हामी बाँदर हौँ, यो देश सिद्ध्याउँछौँ, हाम्रो घर पनि बनाउँदैनौँ, यो देश सिद्ध्याएर कि सिक्किम बनाउँछौँ कि अभिधान बनाउँछौँ। मदन भण्डारी बनाएको भारत अहिले हो, मदन भण्डारी हो।
हो र?
यही एमसिसीका लागि यो संसद पुनर्बहाली भयो। 17 सालको राजा महेन्द्रले यो काण्ड नगरेको भए यो देश सिक्किम भइसक्थ्यो।
सीपी मैनालीजी बारम्बार भन्छन्
अहिले चाहिँ अमेरिकनले के गरेछ भने काङ्ग्रेस र एमाले बराबर पैसा प्रचण्डलाई दिएछ, दिइसक्यो।
दिइसक्यो।
सिक्किममा पनि फ्यालेको थियो नि राजसत्ता, देश रह्यो। अफगानिस्तानमा पनि फ्यालेको थियो नि राजसत्ता। हामीहरूले भनेको बिपीले नमानेको कारणले बिपी सत्तामा नगइकन दुःख पाएर मरे। 36 सालको जनमत सङ्ग्रहमा नेपालका कम्युनिस्टले पञ्चायत बटालेको छ। शेरबहादुर देउपाको बिहे कसले गराइदियो?
जुलिया चाङ
जुलियासँग किन गराएको त? आँखा चिम्लो भने यसरी नै गर्छु भनेर आँखा हेर्न लाए, अनि सुतार खुट्टाको पैतालाबाट च्वार ब्लेडले काटेर दुईतिरैबाट, अनि दुईजनाले च्वारा रा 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 मान्छे छाला तरेर मारे। यति जति 55 अरबभन्दा बढी पैसा यिनीहरूले आएछन् यी जम्मैले, 12 मध्ये सही गर्ने जति जो जो यसको पक्षमा छन्, कमल थापाले पनि आएछ।
को कोले खाछन् जम्मैभन्दा
बाबुराम, प्रचण्ड, वर्षमान पुन यी को मान्छे हुन् पहिले चिन्नुहोस् तपाईँ।
वर्षमान
अब यो कसले खोज्ने? हामी जनता त नेपाली भेडा छौँ नि त, कार्यकर्ता जति जम्मै बाँदर छौँ नि, अहिले त बाँदर जुलुस आइरहेछ। प्रचण्डको के तर्क रहेछ भने मैले यो जम्मै परिवर्तन गरेँ, राजा मैले हटाएँ, यो गणतन्त्र मैले ल्याएँ, यिनीहरूभन्दा बढी पैसा मलाई चाहिन्छ।
झलनाथ।
झलनाथ खनाललाई जस्तै दिल्लीमा जुन औषधि उपचार गर्न पठाएको छ, सिल्ली हो भने राँची पठाइदिनु नि त बाबुरामलाई पनि। बाबुराम भनेको गोर्खामा पनि क्रिस्चियन मिसन स्कुलमा पढेको मान्छे, अहिले के को पैसाले खाइरहेछन् पैसा? यो यसको रोजगार के छ? क्रिस्चियनबाट यसको अरबौँ करोडौँ तलब आउँछ। हिजो शिक्षा के दिए? गाली गर्ने, बम पड्काउने, यही बाँदर जुलुस लाउने, बुढो गोरु भन्ने, अनि गाई बाली गर्नु नसक्ने, अनि जनता झुक्याउने। देखाउ कतिवटा बाली गर्यौ। एउटा मात्रै काम गरिदेऊ पुष्पकमल दाहाल, त्यसपछि तिमी महान नेता बनौला। खुमल टाल गाएर तिम्री छोरी र बुहारीलाई देब्रे दाहिने लागेर सेक्युरिटी नराखिकन यो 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 थापाथलीको बाटो हुँदै त्यो संसद भवनमा पुग्देऊ त। त्यस दिन ठुलो सङ्ख्यामा नेपाली जनता आए सडकमा भने हामी यो आन्दोलनलाई जनआन्दोलन तेस्रो भनेर नियमित पनि गर्छौँ है, कन्टिन्यू। संसारका जम्मै मान्छे शरणार्थी नेपालमा आएछिन्, हामी चाहिँ कहाँ जाने?
बाल्किनजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अब यो किसानले काम गर्ने बेला, खेती किसानको बेला, बर्खा लागे लाउनु रे खेती, हिउँदो लागे लाउनु रे पिरती भन्ने गीत छ। तपाईँहरू यो बेला न कुबेला आन्दोलनको घोषणा गरेर 12 गते एमसिसी विरुद्ध आन्दोलन भनेर जनतालाई सडकमा उतार्न खोजिरहनु भएको छ। किसानको काम गर्ने बेलामा यो तपाईँहरूले बेमौसमको राग किन अलाप्नु भयो? के को लागि आन्दोलन गर्न लाग्नुभयो? मैले यहाँबाट सुरु गरेँ।
होइन, यो बेमौसमको होइन, यो चाहिँ देश रहने कि नरहने कुरो भयो। अब किन यो जुन शेरबहादुर देउपा अदालतको फैसलाबाट पुनर्बहाली भएर गए, अब यो संसदबाट यति ठुला राष्ट्रघातका कुरा हुन्छन्। अब नेपाली जनताले बारम्बार विरोध गरेको एमसिसी पास हुन्छ, हामीहरूले सर्वोच्च अदालतबाट मुद्दा दिएर रोकेको नागरिकता ऐन पास हुन्छ।
ऐन त अहिले त विधेयकको रूपमै छ नि,
होइन होइन, अहिले त अध्यादेशको विधि ऐन फिर्ता भएको छैन, यो चाहिँ पेस गरो खालि होइन, उसले अन्तरिम आदेश दिएर यथास्थिति राख्नु भनेको, कार्यान्वयन नगर्नु भनेको।
अध्यादेश त फिर्ता भइसक्यो होइन? सर्वोच्चले खारेज गर्दै होइन र अध्यादेश?
तर कानुनी व्यवस्था त के हो भने अध्यादेश पेस गर्नु पऱ्यो। अब अध्यादेश ऐनको रूपमा आउँछ, अदालतले अध्यादेशबाट चाहिँ यो काम गर्न तिमी सक्दैनौ, ऐनबाट गर्नु भन्ने खालको आदेश छ। अब उनीहरूले गर्छन्। अब यो नागरिकता ऐन पास हुँदा के हुन्छ त भन्दाखेरि नेपाली जनता अल्पमतमा पर्छन्। 50-60 लाख 1950को सन्धिको सुविधा लिएर बसेका मान्छेका जन्मको आधारबाट नागरिकता पाएका मान्छेका सन्तान नागरिक हुन्छन्, तिब्बतियन शरणार्थीका सन्तान नागरिक हुन्छन्, त्यो पनि वंशज फेरि अङ्गीकृतका मान्छे 1950को सन्धिको सुविधा लिएर बस्छन्, तिब्बतियन शरणार्थीको सुविधा लिएर बस्छन्, भुटानी शरणार्थीको सुविधा लिएर बस्छन्। अब यो देशलाई घात गर्नका लागि यहाँ रोहिङ्ग्या आएर बसेका छन्। कुनै सरकारले यो चाहिँ सिमाना बन्द गर्दैन। अन्तर्राष्ट्रिय एउटा नियम के छ भने जुन देशमा द्वन्द्व हुन्छ त्यो देशसँग सिमाना जोडिएको देशमा चाहिँ ती शरणार्थी आउनलाई रोक्न पाइँदैन, तर त्यो देशबाट अर्को देश आउन चाहिँ त्यो देशले रोक्न पाउँछ। जस्तो हाम्रो त बर्मासँग सिमाना त जोडिँदैन, हिजो भुटानसँग पनि जोडिँदैन थियो, ती त कहाँ आए भन्दाखेरि भारतमा आए, भारतमा आएपछि यहाँ पठाइए। अब आए, रोक्नु पऱ्यो नि त।
पठाइयो भन्दा नि भारतको बाटो हुँदै आयो होला नि
संसारका जम्मै मान्छे शरणार्थी नेपालमा आएछन्, हामी चाहिँ कहाँ जाने? अहिले जुन रोहिङ्गा शरणार्थी बसेका छन् यति ठुला यी भोलि IS हुन्छन् नि, यति ठुलो यसमा चाहिँ खतरा छ नि। यो न सरकारको ध्यान छ, न प्रतिपक्षको ध्यान छ, न बुद्धिजीवीको ध्यान छ, न चाहिँ सञ्चार माध्यमको ध्यान छ, त्यो ध्यान छैन। त्यसैले हामीले के भन्यौँ भने यो अहिले किन गर्नु पर्यो भने भोलि एमसीसी पास भयो, नागरिकता ऐन पास भयो भने यो देश नरहन सक्छ।
तर तपाईँहरूले यो भन्दै गर्दा, विरोध गर्दै गर्दा, नागरिकता सम्बन्धी ऐन पास होला भनेर तपाईँ डराउँदै गर्दा संसदमा राज्य व्यवस्था समितिमा त विचाराधीन छ यो विधेयक त, संविधानको धारा 13 मा पनि यो कुरा उल्लेख छ। तपाईँले ऐन रोक्नुहोला, संविधानको धारामै उल्लेख छ, तपाईँले ऐन रोक्नुहोला आन्दोलन गरेर संसदमा विधेयक विचाराधीन छ। अनि एमसीसीको कुरा गर्नुहुन्छ भने 2072 सालदेखि निरन्तर रूपमा एमसीसीको नाममा बजेट आएर दसौँ अर्ब रुपियाँ खर्च भइसकेको छ। अब पास गर्न मात्रै बाँकी रहेछ टेबल गरेर, खर्च त हामीले खाइसक्यौँ, विकास भइसक्यो, भयो भएन होइन, विकास भयो भएन थाहा, पैसा सकिसक्यो होइन।
विकास भएको छैन, पैसा चाहिँ खर्च गरे, पैसा चाहिँ खाए।
अब यस्तो बेला आएर तपाईँले त्यो विरोध गरेर कुनै तुक छ कि बजेटमै पर्न हुन्थेन?
अब एउटा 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 कस्तो छ भने
अनि राज्य व्यवस्था समितिमा नागरिकता सम्बन्धी विधेयक हुनै हुन्थेन, अनि संविधानको धारा 13 मा नागरिकता सम्बन्धी यो विषय हुनै हुन्थेन। अब कहाँ गएर रोक्नुहुन्छ?
अब म दुईवटा अलग अलग यो नागरिकता र एमसिसीमा यिनीहरूले पास नगरिकन कार्यान्वयन गर्ने, खर्च गर्ने, यिनीहरूको नियत खराब भयो नि। तपाईँले बिख हालेको भात पाकिसक्यो भनेर खाने कि यहाँ विष छ भनेर थाहा पाएपछि त्यो भात फ्याँकिदिने? खाइसक्यो भने छलाउनु पर्छ। बिख खाएको मान्छे कहिलेकाहीँ जिउँदै हस्पिटल पुग्यो भने डाक्टरले छलाउँछ, के भन्दैन भने खाइसकेछ यसले, यो त मर्न चाहँदो रहेछ, मरोस् न त भन्न मिल्दैन। अब एमसिसी चाहिँ हामीहरूलाई यति ठुलो घात छ। एकछिनलाई एमसिसीका समर्थकहरू के भन्छन् भने ठुलो पैसा आउँछ, 55 अरब पैसा आउँछ अमेरिकाबाट, त्यो पनि अनुदानमा। संसारमा विकसित भएका देश हेर्नुहोस्, त्यही देशका युवाले काम गरेपछि मात्रै विकसित भएका छन्। ऊ चाहिँ चिन कुन देशको एमसिसी आयो? चिनलाई कुन देशले सहयोग गर्यो? मलेसिया, दक्षिण कोरिया, जति सम्पन्न भएका जापान, बेलापुर, बेलायत, सिङ्गापुर।
सिङ्गापुर, सिङ्गापुर, सिङ्गापुर भन्ने।
यो त के हो भने विदेशीलाई फसाउनलाई यो आउने तार बनाउँदैछ। यो संसारका धेरै देशमा
तर तपाईँहरूले एमसिसीको यो यति यति विघ्न विरोध गर्नुभएको छ, होला त्यो राष्ट्रघाती नै छ, आयो भने के हुने हो, अफगानिस्तान हुने हो अथवा अमेरिकाले जहाँ जहाँ गएर इराक हुने हो, जहाँ जहाँ गएर अमेरिका प्रवेश गर्यो त्यहाँ त्यहाँको हालत खराब छ। तपाईँहरूले देखाउने सिनारियो चित्र पनि यो छ। अमेरिकासँग नेपालको सम्बन्ध 70 वर्षभन्दा पुरानो दौत्य सम्बन्ध, मैत्री सम्बन्ध भएको कुरा पनि तपाईँलाई थाहा छ।
हो हो हो
सबैभन्दा बढी पुरानो सम्बन्ध अमेरिकासँगै छ।
हो
अमेरिकाले आजसम्म एमसिसी मात्रै दिएको होइन, अमेरिकाबाट युएसएडका नाममा धेरै प्रोजेक्टहरू हामी कहाँ आइसके, धेरै अमेरिकाका प्रोजेक्टले नेपालमा काम गरिरहेछन्। यो एमसिसीमा मात्रै तपाईँहरूले यसरी विषय उठान गर्नुभएको छ नि, खासमा त्यो खतरनाक कुरा के देख्नु भएको छ जुन कुरा युएसएडमा देख्नु भएन?
यो चाहिँ एउटा कि यसको होइन, एउटा युएसएडमा संसदमा लगेर पास गर्दैन। युएसएडका जरू अरू जति जति नेपालमा सहयोग गरेका छ नि, फेरि कस्तो हेर्नुहोस् भने अमेरिकनको सहयोग चाहिँ हार्डवेयरमा छैन, सफ्टवेयरमा छ। मानवाधिकार, शिक्षा, शिक्षामा पनि अझ कम गर्छ। त्यसपछि चाहिँ के भने महिलाको उन्नति भनेको के हो भने यो झगडा लगाइदिने प्रोजेक्ट हो नि जम्मै। तर युएसएडका कुरा अहिले हामीहरूलाई आपत्ति के भने यो जसरी युएसएडका नामबाट अरू प्रोजेक्टहरू चले, यसरी नै अर्थ मन्त्रालयले सम्झौता गरेर सडक बनाउने, बिजुलीका आयोजनाका लागि पैसा ल्याउनलाई संसदमा लानुपर्छ।
किन संसदमा लगियो? योभन्दा अगाडि अमेरिकाबाट यत्रो सहयोग आयो, कुन सन्धि चाहिँ संसदमा लगेर पास गर्यो? पञ्चायतकालमा राष्ट्रिय पञ्चायत भनौँ न, पास गरे कहीँ? यसमा चाहिँ के प्रावधान राखियो भने यो सन्धि हाम्रो संविधानभन्दा दह्रो हुने, हाम्रो संविधान र यो सन्धिका कुरा बाजिए भने सन्धि लागू हुने, संविधानको बाटो छोडिदिने
त्यसो भए यो दोष छ नि, यो दोष छ नि, यो दोष नेपालका नेताहरूको हो कि अमेरिकाको सरकारको?
नेपालका नेताको
अमेरिकाले त भनिरहेछ यो आइपिएसको अङ्ग हो, होइन?
होइन।
अमेरिकाले भनिरहेछ आइपिएसको अङ्ग हो,
होइन, यो ठिक छ, तर इन्डो पेसिफिकको पनि त अङ्ग आइरहेको छ नि कुरो।
होइन? इन्डो पेसिफिक भने
र अब जब तपाईँको ट्विन टावरमा तपाईँको आतङ्ककारीले बम ब्लास्ट गरेर ट्विन टावर भत्काएपछि भारतले एउटा एमसिसी भन्ने ऐन पास गर्यो, अनि उसको राष्ट्रिय सुरक्षामा कहाँ कहाँ दखल दिन्छ, कहाँ कहाँ त्यस्ता टेररिस्टका अखडा छन्, त्यो त्यो ठाउँमा एमसिसी लिएर जाने अनि कन्ट्रोलमा राख्ने। र एकछिनलाई भोलि भन्नुहोस् न ल, यो सहयोग त नेपाली जनतालाई चाहिने नि। बिरामी चाहिँ म औषधि खान्न भन्छ भने डाक्टरले कोच्याउने। र अर्को एकछिनलाई फेरि अघि मैले भन्दै थिएँ, तपाईँ सहयोग ठुलो विकास केही हुँदैन।
त्यसो भए नि
विकास अमेरिकन प्रोजेक्टको आधीभन्दा बढी उनीहरूकै मान्छेले पैसा लिएर जान्छन्। अनि पहिले टेनिस कोर्ट खुल्छ हेर्नुहोस् है, अनि मगा मगा गाडी किनिन्छन्, अनि गेस्ट हाउस खुल्छन्। यो करिब करिब यो पैसाको 10-12% भन्दा बढी लगानी नै हुँदैन। धेरै पैसा उनीहरूकै मान्छे सल्लाहकारको रूपमा आउँछन्।
तर सडकमा हेर्नुहोस् है, सडकको विकास भनेको छ, त्यत्रो हाई टेन्सन लाइन चाहिँ तपाईँको गोरखपुरसम्म पुर्याएर नेपालको विद्युत
ठिक छ त ल, मलाई बुझेँ मैले, होइन मेरो भनाइ, पहिले तपाईँ भारतसित यो भाउका दरले म बिजुली किन्छु भन्नुहोस् न, अनि तपाईँलाई हाई टेन्सन लाइन लानु पऱ्यो। तपाईँको अरबौँ यत्रो खर्च गरेर हाई टेन्सन लानुभयो भारतले, होइन अब यो पानीको बिजुली म किन्दिनँ, अब म त एटोमिकमा आइसकेँ, मेरो चाहिँ तपाईँको चाहिँ उहाँ के अरे बर्मा र चाहिँ भुटान र सिक्किमबाट बिजुली आउँछ, म बरु नेपाललाई चाहिँ निर्यात गर्छु। अहिले पनि भारतले निर्यात गरिरहेको छ नेपाललाई। एकछिनलाई भोलि यत्रो अरबौँ लगानी गरेर खरबौँ लगानी गरेर नेपाली जनताका टाउकामा ऋण लाएपछि भोलि भारतले बिजुली किन्दैन भने के हुन्छ? अब बिजुलीको त विकल्प आइसक्यो, एटोमिक प्लान्ट आइसक्यो, सोलर आइसक्यो। अब मान्छेले यो थर्मल प्लान्ट, यो जुन पानीबाट उत्पादन हुने बिजुली त अब महँगो हुन्छ। यो बिजुली यसलाई बनाउन पनि अप्ठ्यारो, यसलाई मेन्टेन गर्न पनि अप्ठ्यारो। अहिले हाम्रो अहिले पनि सरप्लस बिजुली चाहिँ भारतले किन्नु त भोलि यत्रो लगानी पहिले जस्तो भन्ने भैरवा एयरपोर्ट, यो देशका नेताको दुर्भाग्य। त्यो एयरपोर्ट सञ्चालन गर्नुभन्दा अगाडि त्यो जुन माथि राउन्ड गर्दाखेरि भारतको भूमिमा जाँदो रहेछ प्लेन, माथि त घुम्नु पऱ्यो ल्यान्ड गर्नेभन्दा अगाडि र चाहिँ टेकअप गरेपछि उडेपछि। भारतसित अहिले पनि स्वीकृति छैन। भोलि भारतले त्यो तपाईँको चाहिँ मेरो भूमिमा आएर म प्लेन घुम्न दिन्न,
यिनीहरूले बनाउनुभन्दा अगाडि डिपिआर गर्दाखेरि थाहा पाएनन्,
डिपिआर गर्दा होइन, भारतसित स्वीकृति लिएर गयो। यिनीहरूलाई के चाहियो भने कमिसन चाहियो नि त, झलनाथको छोरो छ ठेकेदार। अब म सुन्दैछु भैरवा एयरपोर्ट पनि चल्दैन। किन चल्दैन भने भारतले अब यो कसले खोर्ने, हामी जनता त नेपाली भेडा छौँ नि त, कार्यकर्ता जति जम्मै बाँदर छौँ नि, अहिले त बाँदर जुलुस आइरहेछ।
अनि त्यत्रो खर्च
बाँदर भनेको अगाडि जुन बाँदर हुनु पछाडि त्यही बाँदर कुद्ने।
अभि अनि फेरि
हामीलाई असली असली नेपालीको नेचर चाहिँ अहिले त्यो बाँदर जुलुसले प्रतिनिधित्व गर्छ।
त्योभन्दा अगाडि कोमल ओलीले बाँदर कविता भनिन् संसदमा।
कविता भने अब मेरो भन्दैछु, यो पहिले त्यो गरौँ न, जस्तो भैरवा एयरपोर्ट पहिले भने भारतले स्वीकृति दिएन भने त्यो खर्चको जिम्मा कसले लिने? त्यो प्रोजेक्ट बनाउनेले लिनु परेन।
यो तपाईँले साँच्चीकै कुरा गर्नुभयो कि?
साँच्चै भन्दैछु त, अहिलेसम्म स्वीकृति दिएको छैन।
अनि यो सरकारले किन बोल्दैन त आज?
बोल्नु पऱ्यो नि, यिनीहरूलाई त के सरोकार, देशसित सरोकार छ, पैसा आयो कमिसन खायो, अन्तिम चरण अन्तिम प्लेन उडाएर त देखाउनुहोस् न, हेरौँ न।
अब भैरवा विमानस्थल अन्तिम चरणमा भन्छ। यो भन्न थालेको रविन्द्र अधिकारी पर्यटन मन्त्री हुँदा उनी मरेकै कति वर्ष
ओ 20-20 पटापट भैरवामा एकदम पर्यटक आउँछ भन्थे, देख्नुभयो। अहिले पनि स्वीकृति दिएको छैन। त्यसको विकल्प अर्को ठाउँ थियो नि त, पहिले भारतलाई कुरो गर्ने, यहाँ म एयरपोर्ट बनाउँछु, तिमी स्वीकृति दिन्छ कि दिँदैनौ? स्वीकृति दिँदैनौ भने आफ्नै भूमिमा ल्याएर बनाउन सकिन्छ नि। अन्तर्राष्ट्रिय त्यहाँबाट जुन नेपालको
भनेपछि एमसिसीको हाई टेन्सन लाइन पनि त्यस्तै हुन्छ भन्ने तपाईँ।
त्यस्तै हुन्छ मेरो भनाइ।
अब
एकछिनलाई एक हाई टेन्सन लाइन ल, तपाईँको हाई टेन्सन लाइन लगाएर बिजुली दिनुभयो, किनिदिएन भने के खानुहुन्छ? शेरबहादुरले खाने कि, प्रचण्डले त बिजुली खाने कि, माधव नेपालले खाने कि?
पहिले तपाईँ धानै उत्पादन गर्दा पनि पहिले धान बिक्ने बजार हुनु पऱ्यो नि त। बिना बजार तपाईँको धान उत्पादन गर्नुहुन्छ?
तर तपाईँहरूमाथि कस्तो आरोप छ भने यिनीहरू विकास विरोधी हुन्, यिनीहरूलाई विकासै मन पर्दैन।
होइन, ल ठिक छ, ल ल राम्रो, सिङ्गापुर बनाइदेऊ त विकास गरेर।
बनाउन खोज्या त त्यही त हो नि,
होइन, सिङ्गापुर बनाउँछ यस्ता कति बजे? ल हिजो महाकाली सन्धि मैले मुद्दा हालेर पछि विरोध गर्दा त्यही भन्थे मान्छेहरू, पश्चिमबाट सूर्य उदय हुन्छ, 1 खरब 21 अरब आउँछ।
यिनै केपी ओली त हो नि त्यो,
यिनै केपी ओली हुन्, यिनै शेरबहादुर हुन्, यिनै पशुपति शमशेर हुन्, यिनै पशु के अरे प्रकाश चन्द्र लोहनी हुन्, यिनै चाहिँ तपाईँको चाहिँ संसदमा बसेका भाट हुन्, यिनै हुन् नि मान्छे त।
प्रकाश चन्द्र माधव नेपाल।
आयो त हामीले भने त साँचो रहेछ नि। यो संविधान सभा भएपछि स्वर्ग हुन्छ भन्थे नि, हामीले हुँदैन है केही पनि, यो अरू खराब हुन्छ नेपालको हालत, भयो स्वर्ग। गणतन्त्र आएपछि त एकदम सिङ्गापुर हुन्छ भन्थे नि, भयो। अहिले म प्रसङ्ग ल्याउँदै थिएँ, विदेशी पैसाले विकास हुँदैन। एउटा अहिले अमेरिकन कुनै एउटा प्रोफेसरको युट्युबमा एउटा भिडियो आइरहेको छ, उनी के भन्छन्, यो गलपासो हुन्छ है, यो भ्रष्टाचारको माध्यम हो, यो 30 वर्ष यो चाहिँ तपाईँको मेलम्ची आयोजना यो जम्मै नेताको भ्रष्टाचारको माध्यम हो। यो हेर्नुहोस् त, यो केपी शर्मा
तर यो एमसिसीमा होइन, एमसिसीमा एउटा प्रावधान छ नि, निश्चित समयभित्र नसकेको खण्डमा यसले अनुशासित पनि बनाउँछ नेपालले भन्ने छ। किन सुन्नु है, निश्चित समयभित्र नसकेको खण्डमा एमसिसीले आफ्नो पैसा पनि फिर्ता लान्छ, नेपालले हाल्ने 1 अर्ब 30 करोड रुपियाँ छ त्यो पनि फिर्ता लान्छ।
लान्छ, ठिक छ, अनि टाट पर्छ नेपाल, अनि भयो त एकछिन समय भयो त।
अनि नेपालले समयमै सक्नु पर्यो नि त काम। तपाईँले भने जस्तो
कृष्णप्रसाद भट्टराईले 46 सालमा खुला मञ्चमा भाषण गर्दा मलाई भोट दिनुहोस्, मलाई चुनाव जिताइदिनुहोस्, म मेलम्चीको पानी ल्याएर काठमाडौँको सडक धोइदिन्छु भने। अहिले कृष्णप्रसाद भट्टराई माथि गएको कति भयो थाहा छैन। केपी शर्मा ओलीले हतार हतार गरेर यो चाहिँ उद्घाटन गर्दा अहिले मेलम्चीको यो दुर्दशा आयो। अर्को दुर्दशा यो छ नि तपाईँको दोलखाको के चाहिँ छ नि बिजुलीको आयोजना, त्यो पनि हतार हतार अपर तामाको छ, हतार हतार प्रोजेक्ट चल्दा आजबाट उत्पादन हुन छोडो।
अपर तामाकोसी
म के भन्दै थिएँ भने 55 अरब पैसा ठुलो पैसा होइन। फेरि नेपाली जनताको एउटा हाम्रो उखान के छ भने निशुल्कमा आयो भने चाहिँ अलकत्रा खाइदिने,
अलकत्रा खाइदिने, पेट्रोलले मुख कुल्ला गर्ने।
पेट्रोलले पनि खुला गर्ने, यो निशुल्क दिए भनेर बिख खाइदिने। उदाहरण गर्नु पऱ्यो नि त, जहाँ जहाँ एमसिसी गयो त्यसले विकास गरे। श्रीलङ्काकै यिनीहरूभन्दा नबुझ्ने मान्छे हो, ल्याएन।
श्रीलङ्काले त ल्याउँदै ल्याएन नि,
त्यो श्रीलङ्काको कुरो किन गरिँदैन?
तर राम्रो गर्ने देशहरू पनि त छन् होला नि।
अहिले देखाउनु पऱ्यो नि त, भन्नु पऱ्यो नि त नेपाली जनतालाई।
कतिपयले त फेरि पनि दोहोऱ्याएर बजेट ल्याएका छन्।
हामीले होइन, हामीले नेपालका लागि नेपालीले त्यो त तपाईँको भन्नुहोस् न, जापानमा त अमेरिकन सेनै छन्, कोरियामा अमेरिकन सेनै छन्, कोरियाको सेक्युरिटी अमेरिकनले हेरिदिन्छ। के त्यो गर्ने हो त? हामी अमेरिकन सेना राख्ने, नेपाली सेनै हटाइदिने, चिन मान्छ?
अनि यो एमसिसी लैजाऊ भनेर अमेरिकाले जबरजस्ती गरेको छ कि हाम्रा नेताले 2011देखि प्रयास गरेको निरन्तर, बाबुराम भट्टराई प्रधानमन्त्री वर्षमान अर्थमन्त्री हुँदादेखि हामीलाई एमसिसी चाहियो भनेपछि अमेरिकाको दोष हो त यहाँ
होइन होइन होइन, अब यो हो, अब ठ्याक्कै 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 यो किन चाहियो त? यी आएपछि चाहियो। बाबुराम, प्रचण्ड, वर्षमान पुन यी को मान्छे हुन् पहिले चिन्नुहोस् तपाईँ।
वर्षमान
मलाई थाहा छ पुष्पकमल दाहालको भारतमा निर्वासन पछाडि ऊ चाहिँ भूमिगत हुँदाखेरिको पहिलो सिएनएनको इन्टरभ्यू पब्लिक गरेको सिएनएनले होइन, यो चाहिँ प्रचण्डको, अनि दोस्रो गरो कृष्णबहादुर महराको।
बाबुरामको।
यी को हुन्?
त्यसरी अन्तर्वार्ता होइन, अन्तर्वार्ता सार्वजनिक गर्दा के भयो त?
यी त पश्चिमाका एजेन्ट हुन्। होइन होइन, केही होला नि त तिनीहरूको लगानी। अब जब चाहिँ शान्ति वार्ता लिएपछि युएनओ किन आयो? यहाँ त यीको नेपाली जनताको झगडा हो।
तर तपाईँहरूलाई नि एउटा कुरा म एउटा कुरा भन्छु।
होइन मेरो भनाइ
2016-15 सालमा चुनाव भयो, बीपी कोइराला प्रधानमन्त्री भए। म आजभोलि पढ्दैछु क्या बीपी कोइरालाको बारेमा केही कुराहरू भेट्टाएको। हिजो बीपीको स्मृति दिवस भावनाले तपाईँले त बीपी कोइरालालाई राम्रैसँग चिन्नुहुन्छ, उनको निधनपछिको शवयात्राको कुरा पनि मसँग अन्तर्वार्तामा तपाईँले गर्नुभएको छ, को थिए त्यहाँ भनेर।
हो, भने भने हो
सधैँभरि बीपी कोइरालालाई भारतीय दलाल भनियो, भारतीय एजेन्ट भनियो।
हो हो,
2033 सालमा इन्दिरा गान्धीले भारतमा बस्न नदिएर हो, सङ्कटकाल लाएर हो, अथवा प्रतिकूल अवस्था बनेर हो, अथवा देशको मायाले हो, बीपी कोइराला मेलमेलापको नीतिसहित नेपाल फर्के।
आए आए आए
त्यसपछि बीपी कोइराला क्यान्सरले मरे।
मरे
आज बीपी कोइराला मरेको समयकै हिसाब गर्ने हो भने पनि 45 वर्ष भइसक्यो। 45 होइन,
39 वर्ष, 39 वर्ष, 39
39 वर्ष भइसक्यो, ठ्याक्कै 39 वर्ष भइसक्यो। 39 वर्षमा बीपी कोइराला मरेपछि हिजो बीपी कोइरालालाई फाँसी दिनुपर्छ भन्नेहरू आज काङ्ग्रेसमा छन्, तिनका सन्तानहरू।
छन्
कमल थापाहरू त्यति बेलाको युवा मण्डल कि के भन्ने थियो नि तपाईँको विद्यार्थी मण्डल अध्यक्ष भएका कमल थापाहरू एक नम्बरका विरोधी बीपी कोइरालाका।
विद्यार्थी मण्डल हो। होइन, एयरपोर्टमा ल्यान्ड गर्न नदिए भन्दा एयरपोर्ट चाहिँ हो अब अब हो हो हो
आज बीपी कोइरालाको सिद्धान्त काङ्ग्रेसले छोड्यो, हामी बोक्छौँ भनेर पाउनु, बीपी कोइरालाको सिद्धान्त बोक्न खोजिरहेछौँ, काङ्ग्रेस डिरेल भयो। आज बीपी कोइराला त भारतीय एजेन्ट होइन रहेछन्, साँच्चीकै नेपाली पो रहेछन्, उनले त देशको माया रहेछ भनेर सञ्चार माध्यममा लेख आउँछन्, ती मान्छेहरू बोल्छन्।
हो हो
अब तपाईँले कृष्णबहादुर मोहरा, वर्षमान पुन, प्रचण्डलाई ठ्याक्कै आज जे भनिरहनु भएको छ नि, अबको 39 वर्षपछि बल्ल मान्छेले चिन्ने पो हुन् कि?
होइन, अब एकछिन म अलिकति बीपीको कुरो गर्छु।
म यसरी जोड्दैछु।
बीपीको दुई फेज गरौँ। 17 साल 15-16 साल अगाडिका बीपी र 33 साल पछाडिका बीपी। 15 सालभन्दा अगाडिका बीपी चाहिँ के थिए भने, बीपीको लिट्रेचरबाट देखिन्छ है, डकुमेन्टबाट, नेपाल स्वतन्त्र देश होइन, भारतको प्रशासनिक इकाइ हो, यसलाई संयुक्त राष्ट्रसङ्घको सदस्यता दिनु हुँदैन, यिनको मूल देश त भारत हो नि, यिनीहरूले विरोध गरे। अब विरोध गरिसकेपछि भारतले किन 15 सालमा बीपीलाई चुनाव जितायो त भन्दाखेरि बीपीको त सार्वजनिक घोषणा केही नेपाल स्वतन्त्र राष्ट्र होइन, यो भारतको प्रशासनिक एकाइ हो भनेर बीपीलाई जिताइदिएपछि चाहिँ देश लिन सकिन्छ कि भनेर 15 सालमा बीपी जिते। जब बीपी जितेपछि ठ्याक्कै यो मदन भण्डारीको प्रसङ्ग पनि आउँछ। बीपी जितिसकेपछि भारतसित इजरायलको द्वैत सम्बन्ध थिएन, अनि बीपीले के भने भने इजरायलसँग द्वैत सम्बन्ध कायम गरे,
सोसलिस्ट पार्टीको नेताको हिसाबले हो नि त्यो
मा गए। त्यसपछि चीन र भारत बराबर हाम्रो समदुरीमा हो भने, हेर्नुहोस् है यहाँ भनिसकेपछि भारतले के बुझ्यो भने ओहो यो त मेरो एजेन्ट, यो त स्वतन्त्र देश होइन भन्ने मान्छेलाई मन्त्री चाहिँ प्रधानमन्त्री जिताएको त यो त फेरि मेरो त उल्टो गयो, उल्टो गयो भनेपछि अनि र सायद बीपी राखिराखेको भए यो देश आज नहुन पनि सक्छ, 17 सालको काण्ड नआएको भए।
17 साल भयो।
सीपी मैनालीजी बारम्बार भन्छन् होला, 17 सालको राजा महेन्द्रले यो काण्ड नगरेको भए यो देश सिक्किम भइसक्थ्यो।
तर सीपी मैनालीजी बारम्बार भन्छन् ल ठिक छ, यो देश सिक्किम भइसक्थ्यो,
किन लगत्तै छ त्यतिखेर तिब्बतले पनि, चिनले तिब्बत खायो, भारतले सिक्किम खायो, अनि यहाँ पनि बङ्गलादेशको टुक्रियो, यहाँ पनि यिनीहरूको बिचमा भागबन्डा पनि हुनसक्थ्यो है।
बङ्गलादेश टुक्रियो, तर बीपीले देशको माया छ भनेर राष्ट्रिय मेलमिलापको नीति ल्याएर राजासँग मेरो घाँटी होइन, त्योभन्दा अगाडि म
अब पछाडि, अब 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 पछाडि, अब पछाडि, अब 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 पछाडि, अब ल्याउँछु। अब यहाँ अब तपाईँले सोधेको प्रश्न ठिक। जब 17 सालमा राजा महेन्द्रले गरेपछि बीपीलाई भारत गएपछि अनि बीपीलाई भारतले के प्रेसर गर्यो भने अब त राजाको विरुद्धमा क्रान्ति गर, म तँलाई हतियार दिन्छु भनेपछि उसले के विचार गर्यो भने अब यो राजाका विरुद्धमा क्रान्ति गऱ्यो भन्दै त मलाई उनले 15 सालको उनको अनुभव होला, यो देश सिद्ध्याउँदैछ है भारतले। अनि उनले के भने भन्दाखेरि कम्युनिस्ट पनि उनले चिनेका थिए, कम्युनिस्ट कहाँबाट सञ्चालित छन् भन्ने कुरो। अनि कम्युनिस्ट र भारतको कुरो चाहिँ मिल्ने। 36 सालको जनमत सङ्ग्रहमा नेपालका कम्युनिस्टले पञ्चायत भोट हाले आज
तर सीपी मैनाली मात्रै रहेछन् कि बहुदलमा भोट हाल्नुपर्छ भन्दा भन्दै उनको पार्टीमा विवाद आयो, उनी महासचिवबाट हटाइए, उनी चाहिँ काङ्ग्रेससँग मिलेर बहुदलमा हाल्नुपर्छ भन्दा नमान्नेहरू यी माधव नेपालहरू हुन्। उनले प्रश्न भनिरहेछन्, किनभने त्यो भारतको डिजाइन रहेछ भनेर आज भन्दैछन् उनी।
होला होला, तर त्यो भित्री कुरा मलाई मैले अहिले म चाहिँ भित्री कुरा पञ्चायत 36 सालको बहुदल र निर्दलको चुनावमा कम्युनिस्टले पञ्चायतलाई भोट हाले,
कतिले हाल्दै हालेनन्, बहिष्कार गरे।
पञ्चायतमा हाले, निर्णय नै थियो यिनीहरूको। अनि बीपीलाई राजाको विरुद्धमा प्रयोग गर्न खोज्दा राजाले बीपीले के भने भने मलाई राजाको विरुद्धमा भारतले प्रयोग गर्न खोज्दैछ, यो म प्रयोग भएर राजालाई हटाएँ भने देश रहँदैन है। त्यसपछि किन निकालिदियो त भन्दाखेरि कि त मैले भने काम गर, राजाको विरुद्धमा क्रान्ति गर, क्रान्ति गर्दैन भने तँलाई बस्न दिन्न, बस्न नदिने भएपछि नेपाल आए। नेपाल आएपछि त मुद्दा छ, अब उनलाई त राष्ट्रिय मेलमिलाप भनेर आउनु पऱ्यो, एउटा सूत्र त चाहियो। त्यो भारतले बस्न नदिएपछिको यो परिणाम हो। अब 36 सालमा जब जनमत सङ्ग्रह भइसकेपछि भारतले त्यो जनमत सङ्ग्रहको परिणाम नमाल यहाँ त्यतिखेरै आगो लाग्छ भन्ने दबाब थियो।
बीपीले के भने भने यो मैले परिणाम मानिनँ भने यसैबाट आगो लागेर देश सिद्धिन्छ है, मैले खेल खेलिसकेपछि
हार स्वीकार्छु
हार स्वीकार गर्नु छ, म खेल परिणाम मान्छु भने। परिणाम मान्छु भनेपछि त्यहाँ पञ्चायतको पनि धेरै ठुलो गल्ती छ। सुधारिएको पञ्चायत भने अनि त्यो जनमत सङ्ग्रहको रिजल्ट बमोजिमको ती अरू प्रतिपक्षी दलहरूलाई छिर्नलाई पुरै ढोका बन्द गरे, त्यो पनि भारतीयको इसारा बमोजिम। अनि त्यसपछि पनि भारतले के दबाब दियो भने त चाहिँ राजाको विरुद्धमा क्रान्ति गर भने। अब मैले भेट सुनेको छु, मैले बीपीको शवयात्रा पुतली सडक चोकमा बागबजारतिर जाँदाखेरि देखेको छु मैले,
चन्द्रशेखर।
चन्द्रशेखर लगायत जम्मै।
तर तपाईँले यो भनिरहँदा मैले यही कुरा खोजेर पढेँ, त्यहाँनिर के छ भने चन्द्रशेखरले बीपी नेपालको मात्रै नेता होइन, सारा भारतीय द्वीपको नेता हो, त्यही भएर म उहाँको चेलो भएको हुनाले उहाँको शवयात्रामा आएको भनेर भने
अब त्यतिखेर तिनीहरूले अनि त्यतिखेर मैले होइन त्यो हो सुन्नुहोस् अब त्यसपछि अन्तर्वार्ता, अब त्यसपछिको अन्तर्वार्तामा उनले ती आएका नेताले त्यो चाहिँ ट्रकमा त्यो लास शवयात्रा गरेका थियो। नेपाली मान्छे कोही पनि थिएन त्यो गाडीमा,
थिए। गणेशमान र कृष्ण प्रसाद थिए
गणेश भोक्ती थियो, अरू बाँकी चाहिँ ठुलो सङ्ख्यामा त्यो लासका वरिपरि इन्डियन मान्छे थिए। त्यसपछि ती मान्छेलाई मलाई अहिले पनि सम्झना छ, हामीहरूले भनेको बीपीले नमानेको कारणले बीपी सत्तामा नगइकन दुःख पाएर मरे। हामीहरूले भनेको नमानेर मान्नु पर्थ्यो के भने राजाका विरुद्धमा क्रान्ति गरिदिनु पर्थ्यो।
भनेपछि राष्ट्रवादी त रहेछन् नि त।
होइन, त्यतिखेरको राष्ट्रवादी भन्छु, त्यो 15 सालभन्दा अगाडिको होइन, 15 सालभन्दा अगाडिको दुई फेज भन्दैछु त म।
तर यस्तो हुन्छ नि त,
अब हामीहरूले अहिले मानेको पनि 17 साल पछाडिका
तर राजनीति बीपी
त्यो बीपीलाई चाहिँ माने, 15 सालभन्दा अगाडिका बीपीलाई माने होइन, 15 सालभन्दा अगाडिको
हो। तपाईँ रत्नाकर डाकु र वाल्मीकि पनि त छन् नि ऋषि हो
हो। त्यसैले त अहिले हामी पनि भन्दैछौँ नि एकछिनलाई। अब जब गिरिजा प्रसाद बीपी 39 सालमा मरेपछि अनि गिरिजा प्रसादको शासन काङ्ग्रेसमा हाबी आयो, अनि जति सजिलो हल्लार फेला पऱ्यो, अनि त्यहाँबाट भारतले कम्युनिस्ट पनि मिलाइदियो। हेर्नुहोस् है, 39 सालबाट 46 सालको आन्दोलनको तयारी, 43 सालमा त सीपी मैनाली पनि गएका हुनुपर्छ राँचीको मिलिट्री ब्यालेको सम्मेलनमा भाग लिन। नेपालका जम्मै कम्युनिस्टलाई राँचीमा भारतले बोलायो। अधिकांश मान्छे यी बाबुराम पनि छन्, यी प्रचण्ड पनि छन्, यी नेपालका वकिलका बुद्धिजीवी जम्मै छन्। ती जम्मै गरेर राँचीको मिलिट्री ब्यागमा सम्मेलन गरेर अनि त्यहाँबाट काङ्ग्रेस र कम्युनिस्टको मिलन बनाइदियो। त्यसैले अघि म यो चाहिँ तपाईँको यो एमसिसीबाट तपाईँको कहाँ बीपी र अब यसैमा अलिकति ल्याएर अनि म एमसिसीतिर जान्छु। अब प्रचण्ड के अरे मदन भण्डारी बनाएको भारतैले हो। मदन भण्डारी हो, होइन, अब म भन्छु होइन, भारतले बनाएको।
हो र सीपी मैनालीले पनि कता कता भने जस्तो लाग्छ।
जब भारतले बनाएको नेपालमा कम्युनिस्ट त पहिले इन्डियन अनि कम्युनिस्ट भन्ने बारम्बार भन्ने गरेको छ, ऊ भारतै पढ्थे हो।
उनी पनि भारतमै पढ्थे क्यारे बनारसमा,
त्यसपछि जब चुनाव जित्यो, चुनाव जितेपछि अमेरिकातिर गयो, कलकत्तामा कम्युनिस्टको एउटा सम्मेलन थियो विश्वको, त्यहाँ भाषण गऱ्यो। अनि चिन गएपछि चिनले मदन भण्डारीलाई के भन्नु भने तिम्रो देशमा राजा रहेन भने देश सिद्धिन्छ है, जति कम्युनिस्टहरू राजाकामा पक्षमा र पञ्चायतमा छिरे जम्मै माओ सेतुङको सल्लाह बमोजिम छिरे। के भन्नु भने तिमीले राजासँग मिलेर काम गर्नु है, राजा गएपछि यो देश रहँदैन भनेपछि मदन भण्डारी स्वाट्ट राजाको पक्षमा कन्भर्ट भए।
त्यसपछि रहेनन्,
त्यसपछि चाहिँ अनि के विचार गरौँ भने ए मैले बनाएको चिज अर्कातिर जाइदिने अनि उहाँलाई बिदा गरिदियो। बिदा गरेको उनकै अन्य मित्र र उनकै धर्मपत्नी अहिले पनि सत्तामा छन्।
भर्खर बहिर्गमन भएको छ मित्रको
एउटा प्रधानमन्त्री बहिर्गमन भए, उनकी श्रीमती त राष्ट्रपति नै छन्, अहिले पनि छानबिन हुँदैन।
हो। मैले यही अब तपाईँले जसरी बीपीको दुई फेज हेर्नुभयो, प्रचण्ड बाबुराम पनि त्यो बेलाका प्रचण्ड बाबुराम रहेनन्।
औ अब म के भन्दैछु भने हो,
प्रदीप गिरीको मैले एउटा अन्तर्वार्ता सुन्दै थिएँ, हिजो 52 सालदेखि 62 सालसम्म युद्ध गर्दाका जुन प्रचण्ड थिए, जुन बाबुराम थिए, त्यो रूपमा नहेर उनीहरू धेरै परिवर्तन भइसकेका छन्।
अब म अब त्यहाँ लान्छु, अब म त्यहाँ लान्छु।
अब तपाईँले पनि ठ्याक्कै बीपीको दुई अध्याय भन्नुभयो, यिनको पनि त दुई अध्याय हुनसक्छ नि।
अब यता यसलाई यो हाम्रो अरूतिर गयो। अब म एमसीमा आउँछु। 55 अरब पैसा, 55 अरब कति भ्रष्टाचार गर्छन्, कति टेनिस कोर्ट बनाउँछन्, कति गेस्ट हाउस बनाउँछन्, तपाईँको 10% खर्च आउँछ। यो त अमेरिकन जुन प्रोफेसर अहिले फेसबुकमा आइरहेको छ, तिनले नबुझेर भने होला यो गलपासो हुन्छ है, तिम्रो भ्रष्टाचारको माध्यम हो यो।
अब मेलम्ची सकेपछि त अर्को पैसा नेतालाई खान चाहियो नि ठाउँ। अब एमसिसी आइदियो र अब 55 अरब ठुलो पैसा होइन यो, यिनीहरूले विदेशबाट आउँछ पैसा एकदम ठुलो। हेर्नुहोस् सही गर्ने मान्छे अहिले किन कानुन मन्त्री भयो?
किन
त्यहाँ हेर्नुहोस् षड्यन्त्र पास गर्नलाई पैसा खाएको छ नि, महिनाबाट गरेको छ नि। अब यो अमेरिकनले यो अहिले संसद पुनर्बहाली गराएर यो काम किन गर्नु पऱ्यो त भन्दा अब चुनाव भएर गएपछि त यी पैसा खाएका नेता त चुनाव हार्न पनि सक्छन् नि, नआउन पनि सक्छन् नि, उसले बुझेको छ।
उसले बुझेको छ।
अनि यिनीहरूलाई बैना गरिसके जुन कामको जिम्मा दिइसकेपछि अहिले काम तमाम गर भनेर संसद पुनर्बहाली गरिदियो। त्यसैको सही गर्नेलाई कानुन मन्त्री बनाइदियो। कानुन मन्त्री भनेपछि विधेयक लाने र अहिले एकछिनलाई चुनाव भएर अर्का मान्छे आएका भए त पास नहुन पनि सक्थ्यो। पास हुँदा पनि खोइ त हाम्रो भाग मैले नगरे। अहिले
तपाईँले यिनले पैसा बैनापट्टा खाएको भन्नुभयो भने यो देशका लागि खाएका छन् कि व्यक्तिगत रूपमा खाएका छन्?
व्यक्तिगत खाएको छन्। यति जति 55 अरबभन्दा बढी पैसा यिनीहरूले खाएका छन् यी जम्मैले, 12 मध्ये सही गर्ने जति जो जो यसको पक्षमा छन्।
को कोले खाछन्? जम्मै भन्दा
कमल थापाले पनि खाएको छ। कमल थापा पनि एमसिसी पास गर्नुपर्छ भन्छन् नि। दुई चारजना यहाँ प्रधान सेनापति पनि आए एमसिसीको पक्षवाला, तिनीहरूले पनि अलिअलि रहल पहल दारू पानी खाएका छन्, नखाएका होइनन्।
तर नि अब यो
अब यो म त के भन्दैछु भने यही एमसिसीका लागि यो संसद पुनर्बहाली भयो। अदालतमा पश्चिमाको पकड छ र यो तपाईँको मलाई भन्नुहोस्, राजाको शाही आयोग विघटन गर्ने फैसला गरेपछि तिनै मान्छेले वक्तव्य दिएका छन् है।
तर हिजो
फेरि चार मध्ये तिन चाहिँ थिए होला त्यहाँ, चार चाहिँ थिएनन्, तिन चाहिँ थिए।
4 पूर्व प्रधानमन्त्री
त्यो राजाको चाहिँ जुन शाही आयोगको फैसला बदर गरेपछि ती अमेरिका गएका छन्। अदालतमा अमेरिकन प्रोजेक्ट छन्, अदालतका न्यायाधीश अमेरिका चाहिँ गएर भ्रमण गर्न जान्छन्। अमेरिकनले दारू पानी खुवाइदिन्छ अधिकांश नेतालाई, न्यायाधीशलाई अमेरिकनले भ्रमण गराउँछ। अब म के भन्दै थिएँ भने 55 अरब त 34 अरब त पुष्पकमल दाहालले क्यान्टोनमेन्टमा भ्रष्टाचार गरो भनेर बाबुरामले भनेको छ।
62 अर्ब एनसेलको छ,
62 अर्ब एनसेलको छ, बुढी गण्डकीको 3 अरब 9 अरब छ भनेर त्यहाँ भनेको छ। अनि वाइट बडीमा दुबईमा 21 अरब छ, वाइट बडीमा 4 अरब 35 करोड छ।
दुबईमा वाइट बडीमा 4 अर्ब,
हामीसित यी साधन स्रोत छ, किन तपाईँ गलो पारे लाग्ने, किन बिख खाने? अहिले यिनीहरूले बिख खाँदैछन्। होइन ल ठिक छ, जनमत गरौँ न। हिजो मलाई थाहा छ टनकपुरमा त मैले गरेँ, जब अदालतले बदर गरेर गएपछि एउटा नागरिक समाजका मान्छेको एउटा टोली बन्यो, यो सन्धि सही गर्नुहुन्छ कि हुँदैन, यो व्यापक छ कि छैन, यो दीर्घकालीन असर गर्ने हो कि होइन, यो कस्तो प्रकृतिको हो भनेर एकजना सायद नेपाली काङ्ग्रेसका के बराल छन् नि, के बराल राजदूत, भारतका राजदूत भएका लोकराज बरालको अध्यक्षतामा यो समिति बसेको थियो।
लोकराज बराल।
एउटा मलाई थाहा छ महादेव यादव पनि त्यसका सदस्य थिए, अरू विभिन्न। ल ठिक छ, यसलाई हेरौँ न त, छानबिन गरौँ न ल, एउटा नागरिक समाजको एउटा आयोग बनाइदेऊ, त्यो आयोगले हेर्छ, यसका यो राम्रो यो नराम्रो भनेर छानबिन गर्छ।
यो तपाईँले भने ठिक छ के,
र जनमत सङ्ग्रहको पनि हाम्रो संविधानमा छ नि त।
ल ठिक छ,
यस्तो विवाद भइसकेपछि सरकारको कुनै चाहिँ यसको चाहिँ तपाईँको चाहिँ नियतमा खराब छैन भने जनमतमा हालिदिउँ न त। अघि मैले भन्दै थिएँ, अब यो जुन तपाईँको मुसाको औषधि नि छ नि, त्यो मुसाले त्यो औषधि किन खान्छ?
यो पनि माने, तर
पेट भरिन्छ, गुलियो छ भनेर खान्छ, खाइसकेपछि मर्छ नि मुसो। यो एमसिसी भनेको ठ्याक्कै यो मुसाको औषधि हो,
गुलियो जस्तो देखिन्छ, खाँदा सुर्लुकै गइन्छ।
खाँदा सोर्लोमा गर्छन्।
तर
अब यो उदाहरण देखेका मैले कल पनि भने, जहाँ जहाँ यो अमेरिकन छिरो एकछिनलाई भनौँ नि, यो एमसी तथा यो ट्विन टावरको आक्रमण पछाडिका डेभलप हुन्, आखिर सिद्धान्त त उसको जहाँ पनि थियो। जहाँ जहाँ अमेरिका प्रवेश गरो त्यहाँ त शान्ति भएको छ। अफगानिस्तान ताजा छ, 2 वर्षमा 2 लाख मरेछन्।
इराक
इराक छ, अहिले सिरिया छ। हेर्नुहोस् त, उही भन्छ नि हामीहरूले किन विरोध गऱ्यौँ भने अगुल्टाले हिर्काएको कुकुर बिजुलाई चम्किँदा तर्सिन्छ होला के भन्छ, त्यही आउँछ कि भनेर।
बिजुली चम्किँदा तर्स्यो,
हामीहरूलाई शङ्का के छ भने अफगानिस्तान हुन्छ, सिरिया हुन्छ। त्यसपछि अब उता घटना केबाट देखिन्छ भने हिजो अफगानिस्तानमा किन अफगानिस्तान यस्तो भयो त?
राजा गए,
राजा भएन, अमेरिका र चाहिँ तपाईँको रसियनको झगडा भयो। राजा थिए, दुइटैले निकाले, निकालेपछि रसियनलाई आफ्नो कन्ट्रोलमा चाहियो, अमेरिकनलाई आफ्नो कन्ट्रोलमा चाहियो। रसियन भएका बेला बिन लादेन अमेरिकनले ल्यायो, पछि उसैले मारो, अनि अमेरिकन भएको बेला रसियनले हतियार दियो।
अहिले जुन युद्धमा प्रयोग भएका हतियार कि अमेरिकन हतियार छन् कि रसियन हतियार छन्, त्यो सिधा सिधी देखिराख्नु भएको छ तपाईँहरूले भने। अब रुसलाई त 15वटा देश बनाइदियो, अब अमेरिकाको प्रतिस्पर्धा चीन, ठिक छ, अरू ठाउँबाट चीनलाई दुःख देऊ, आक्रमण गर, हामीहरूलाई केही लिनु दिनु छैन। तर नेपालको असंलग्न परराष्ट्र नीति भएपछि छिमेकीको कुरो पनि त हेर्नु पऱ्यो नि। भोलि चीनका चाहिँ यहाँनिर टेररिस्टलाई ल्याएर यहाँ ठुलो चाहिँ चीनको चाहिँ शान्ति सम्झौता गरेर भारतलाई अप्ठ्यारो पर्छ भने हामीहरूले विरोध गर्नु परेन। हाम्रो त दुइटै मित्र राष्ट्र बराबर बराबर हुन्, चीनले पनि हामीलाई सहयोग गरेको छ, भारतले पनि सहयोग गरेको छ।
अनि यसको यो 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 ठिक छ, नेपालमा टेकेर चीनमा आक्रमण गर्न खोज्दैछ अमेरिका।
त्यसैले म के भन्छु भने होइन, मतलब हिजो घटना हेर्दा, रुसको घटना हेर्दा, अफगानिस्तानको घटना हेर्दा त्यो हो कि जस्तो लागेको छ।
अब यस्तो कुरा
अब त्यो त परिणाम हुन्छ नि,
के हाम्रा नेतालाई थाहा थिएन? अमेरिका त आफै आएको होइन होला, यिनीहरूले नल्याएर त यिनीहरू हस्ताक्षर गरेर एमसिसी सम्झौता यिनीहरू के का लागि गर्दैछन् त
होइन? एउटा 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 कस्तो छ भने यो के का लागि गर्दैछन् भने कसबाट यो सुरु हो? काङ्ग्रेस भएका बेला सुरु हो, शेरबहादुर देउपा सुरु भएका बेला सुरु हो, अनि कम्युनिस्टले अगाडि बढायो, अनि कम्युनिस्टले नै अगाडि बढायो। र यिनीहरूको चाहिँ समस्या के छ भने शेरबहादुर देउपाको बिहे कसले गराइदियो?
जुलिया चाङ?
जुलियासँग किन गराएको त? उनकी त्यति राम्री सुनबुढी बिदा गराइदिने मान्छेको देशको काम एउटा गरिदिनु परेन? अहिले चिनिएको मान्छे हो नि शेरबहादुर देउपा भनेको, कसको एजेन्ट हो भन्ने दुनियाँले चिनिया छैनन्। यस्तो सङ्कटका बेला यो किन पास गर्नु पऱ्यो? ल ठिक छ, नेपाली जनताले दुःख पाए, त्यो 55 अरब स्वास्थ्यमा खर्च गरिदियो उनीहरूलाई। यी सरकारका मान्छेले अमेरिकनलाई कन्भिन्स गरून्। अहिले त कोरोना काल छ, एउटा त्यस्तो भ्याक्सिन उत्पादन गर्ने एउटा फ्याक्ट्री लगाइदेऊ न नेपालमा, अनि त्यो फ्याक्ट्रीबाट भ्याक्सिन उत्पादन गरेर संसारमा बेचेर पैसा कमाउँछ नि। अहिले एकछिनलाई लु सडक बनाऊ, बिजुलीको त मैले कथा भनिहालेँ। भोलि भारतले लगेर तपाईँले धान चाहिँ उत्पादन गर्नुभयो, बिकेन भनेदेखि त लगेर तपाईँको गोरुलाई खुवाउनुपर्छ। ल बाटो के बाटो बनाउँ, ल के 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 निकासी गर्नुहुन्छ? त्यो उद्योग छ, कारखाना छ, भएका उद्योग बेच्ने बाटोमा के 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 लानुहुन्छ? केटी निकासी गर्ने, बम्बई पठाउने भन्नु पऱ्यो नि त सरकारले। हो ठिक छ, शिक्षामा लगानी गरौँ नि त, ठुला ठुला दुईवटा टेक्निकल युनिभर्सिटी खोलिदिउँ। यदि अमेरिकाको नेपालप्रतिको राम्रो नियत हो भने हाम्रो प्राथमिकता अहिले बिजुली र सडक हो कि हाम्रो प्राथमिकता अहिले कोरोना हो? 10वटा हस्पिटल खोलिदिउँ न ल, कहाँ हामी विरोध गर्छौँ? तर समस्या के हो भने दुखेको छ चाहिँ तपाईँको उसमा घुँडो, औषधि चाहिँ नाइटामा लाउने, यसले समस्या गर्छ भन्नु नेपाल सरकारले।
तर नि अब तपाईँले
नेपाल सरकारले हिजोको बेला ठिक छ हामीले मान्यौँ, अहिले तिम्रा देशमा पनि यस्ता मान्छे मरे, हाम्रा देशमा पनि मरे, अहिले कोरोनाको भ्याक्सिनको यस्तो महामारी छ, हाम्रो स्वास्थ्यतर्फ चाहिँ अलिकति तिमीहरू लगानी गर्देऊ न, यसलाई कन्भर्ट गरौँ।
ल ठिक छ, यो पनि तर
55 अरब हामी लिन्छौँ, तर सडक बनाउने र बिजुलीका चाहिँ तार बनाउने होइन, हामी हस्पिटल बनाउँ, एउटा कोरोनाको भ्याक्सिनवाला फ्याक्ट्री खोलिदिनुहोस्, तिम्रै फर्मुलाको ल्याउँ, दक्षिण एसियामा तिम्रो चाहिँ जोन्सन एन्ड जोन्सनको फ्याक्ट्री खोलौँ, नेपालीले पनि लाउँछन्, 5वटा मेडिकल कलेज खोलिदिउँ, डाक्टर पुगेर रहन्छन्, डाक्टर उत्पादन गरौँ। त्यो भन्नु पऱ्यो नि हाम्रा सरकारले।
ल ठिक छ, त्यो भनेन। तर पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल केपी ओलीसँग हुँदा नेकपा छेदपिच्छेद अवस्थामा पुगेको एमसिसीकै कारण हो।
हो
केपी ओली एमसिसी पास गर्न चाहन्थे, प्रचण्ड माधव नेपाल चाहँदैनथे। झलनाथको नेतृत्वमा एउटा कमिटी नै बनाए, त्यसले संशोधन गरेर एमसिसी पास गर्ने भनिसक्यो।
भन।
शेरबहादुर देउवा पास गर्ने भन्छन्, बरु शेरबहादुर र केपीको पो नाइटो मिल्थ्यो यो एमसिसी पास गर्नेमा। यो त प्रचण्ड र माधव नेपालले रोकिहाल्छन् नि, किनभने उनीहरू संशोधनसहित पास गर्ने हिजो पनि प्रचण्डले बोलेका छन्। भने तपाईँहरू उत्तेजित हुनुपर्ने, सडकमा आन्दोलन गर्नुपर्ने, यो कोरोनाको महामारीमा के जरुरी पर्यो?
अब ठ्याक्कै छ, मैले बुझेँ, अब मैले बुझेँ।
शेरबहादुरले एमसिसीको नामै ल्याएको छैनन् अहिले।
होइन, एमसिसी पास गर्ने आइसक्यो न्युजमा 15 दिनमा पहिले एमसिसी। अब हिजो होइन हिजो अब भ्याक्सिन सुन्नुहोस्, अब अहिले भ्याक्सिन लाउँछौँ नि हामी, जम्मैलाई त कोरोना लाग्दैन नि, लाग्छ कि भनेर नि भ्याक्सिन लगाएको हो, पास गरिदिइहाल्यो भने के भने जाने मर्ने।
होइन, कागले कान लयो भनेर छाम्ने कि पछि पछि दौडिने? शेरबहादुरको मुखबाट सुन्नु भएको छ र?
अहिले होइन, उत्तेजना होइन, हामीले भ्याक्सिन लाग्यो होइन, भ्याक्सिन लाग्यो।
जनतालाई उत्तेजनामा ल्याउने काम गर्दै हुनुहुन्छ तपाईँहरू। एमसिसी पास गर्ने भन्ने नेपाली जनताको रगत उम्लिन्छ।
अब अहिले
यो उम्लेको रगत तपाईँहरूले किन पोख्न खोजिरहनु भएको छ?
होइन, यो देशका लागि पाउन खोज्दैछौँ। अब एकछिनलाई अब यो प्रचण्डले चाहिँ हिजो पास नगर्ने, अब किन पास गर्ने, हिजो पास नगर्नेको खेल रहेछ यहाँ। के रहेछ भने यो एमसिसीको पैसा काङ्ग्रेस र एमाले मात्रै पाए। हिजो अहिले पनि अब चाहिँ त्योभन्दा अगाडि यो माओवादीलाई भारत अमेरिकाले टेररिस्ट घोषणा गरेको थियो छ।
अहिले पनि त सूचीमा त छँदैछ नि,
अब उसले चाहिँ प्रचण्डको के तर्क रहेछ भने मैले यो जम्मै परिवर्तन गरेँ, राजा मैले हटाएँ, यो गणतन्त्र मैले ल्याएँ, यिनीहरूभन्दा बढी पैसा मलाई चाहिन्छ, काङ्ग्रेस र एमाले खाएकोमा म किन पास गर्ने भन्ने उनले अडेर बसे। अहिले चाहिँ अमेरिकनले के गरेछ भने काङ्ग्रेस र एमाले बराबर पैसा प्रचण्डलाई दिएछ, दिइसक्यो।
दिइसक्यो।
होइन भने नागरिक आयोग बनाऊ, त्यो पैसा कुन देशमा छ हामी निकाल्छौँ।
तपाईँले कसरी थाहा पाउनुहुन्छ भने कहिले प्रचण्डको 70वटा घर छ भन्नुहुन्छ, कहिले प्रचण्डसँग अरबौँ पैसा छ भन्नुहुन्छ।
होइन, एकछिनलाई अनुसन्धान ल अनुसन्धान फेरि होइन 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 होइन, त्यो प्रकाण्डले बोलेको होइन, एकछिनलाई होइन होइन, त्यो त्यत्रा महान नेताले बोलेको मैले अविश्वास गर्ने?
तपाईँको प्रचण्डसँग व्यक्तिगत रिसिपी हो कि क्या हो? बोलेका राजनीतिक स्टन्ट सबै हुन्छन्।
उनीसित त सापका खुट्टा त सापैले देखायो होला नि त, उनकै पार्टनर हो नि। बाबुरामले प्रचण्डले यसरी भ्रष्टाचार गरी, गुटका मान्छेले भ्रष्टाचार गरी, मैले खान पाइनँ, एनसेलमा खायो अनि म त पार्टी बस्न सकिनँ, प्रधानमन्त्री हो नि, सिल्ली त होइन होला नि। सिल्ली हो भने अहिले यो चाहिँ के खनाल, झलनाथ खनाललाई जस्तै दिल्लीमा जुन औषधि उपचार गर्न पठाएको छ, सिल्ली हो भने राँची पठाइदिनु नि त बाबुरामलाई पनि।
झलनाथ
43 सालमा त राँचीको ब्यारेकमा सम्मेलनै गरे मान्छे हो, त्यो राँचीको कुन हस्पिटल कहाँ छ तिनलाई थाहा छ। सिल्ली होइन भने भूपू प्रधानमन्त्रीले के भन्यो प्रचण्डको हकमा? यिनले क्यान्टनमेन्टमा पैसा राखे, पैसा खाए। अहिले आएको विप्लवले के भन्यो? हिसाब किताब राख्ने काम चाहिँ केसियरको काम बाबुरामले गर्थ्यो, जम्मै पैसा खाए। पहिलो भने त बाबुरामले हो नि। अहिले हेर्नुहोस् त, तिनवटा नेताले 3-3 अरब खाने, यी एउटा टाट्नामा घाँस कसले हालिदियो, एउटै टाट्ना कसले बाँधो, त्यस्तो भ्रष्टाचारीलाई समर्थन गर्ने। 3 अरब बुढी गण्डकीमा खाने शेरबहादुर कसले भन्यो? बाबुरामले भन्यो। 3 अरब कसले खायो? प्रचण्डले खायो। 3 अरब केपीले खायो। ल ल ठिक छ। 6 अरब खाने त यिनी हो नि, अहिले किन भोट हाले? भोट किन हाले?
बाबुरामकै कुरा गर्ने हो भने बाबुराम हिजो ईदको दिन मुसलमान एकैछिन मुसलमानहरूलाई शुभकामना दिने दिनमा बाबुराम हिन्दू धर्मावलम्बीमाथि खनिए भनेर एउटा फेरि अर्को एउटा तरङ्ग पैदा भएको छ।
हो अब हो
योगी आदित्यनाथले दुधलाई नदीमा चढाएको बगाएको विषयमा बाबुरामले विषबमन गरे, दुध किन पोखेको भनेर हिन्दु धर्ममाथि नै प्रहार गरे। त्यो पनि मुस्लिमहरूको महान पर्वको दिन भनेर आज बाबुरामको सर्वत्र आलोचना छ। आखिर बाबुराम यस्ता यस्ता काम किन गर्छन्?
यस्तो हो, यो के हो भने पहिलो होइन, यो यसो हो, बाबुराम भनेको गोर्खामा पनि क्रिस्चियन मिसन स्कुलमा पढेको मान्छे, यो सोनिया गान्धीकामा पनि क्रिस्चियनबाट दीक्षित मान्छे।
कि बाबुरामले भने सत्य हो अथवा हिन्दु धर्ममाथि साँच्चीको चोट पुगेछ?
र म सुन्दैछु प्रचण्ड र बाबुरामको दुइटैको सपोर्ट लिनुपर्छ भन्नेमा क्रिस्चियनका दुईटा आँखा छन्, एउटा प्रोटेस्टाइन एउटा क्याथोलिक। यी चाहिँ क्याथोलिक अरे, प्रचण्ड चाहिँ प्रोटेस्टाइन अरे।
ए, यिनीहरूको क्रिस्चियन नै त्यो पनि फरक छ।
दुइटै आँखा छ नि त, दुइटैबाट पैसा खानु पऱ्यो नि त, एउटा प्रोटेस्टाइन एउटा क्याथोलिक, यी क्रिस्चियनका पादरी। अब यिनलाई हिन्दू धर्म, यिनको पनि बाबु छ होला नि, श्राद्ध गर्छन् गर्दैन थाहा छैन। यिनले टिका सिका लाउँछ, कहिले मनोकामना जान्छन् त्यहाँ, तिनकी आमाले त त्यहाँ केही त चढाइन् होला नि, चढाउनु हुँदैन भनेर लेखे।
टिका सिका लाउँछन्, कहिले मनोकामनाको मन्दिरमा पुर्याउँछन्, बाबुराम आफै पुर्याउँछन् आमा बाबुलाई।
हिन्दू धर्ममा गङ्गा भनेको पवित्र चिज, गङ्गालाई दुधको त्यहाँ के भने दुध दियो, त्यो हाम्रो शास्त्रमा लेखेको छ, दुध पनि पवित्र चिज। यी क्रिस्चियन चाहिँ के हुन् त भन्दाखेरि गाई खाने मान्छे, यिनलाई गु र गोबरमा के फरक? फरक छैन नि, छुट्याउन जान्नेले न गु र गोबर फरक छ। यिनीहरूका लागि त, त्यो क्रिस्चियनका लागि त्यहाँ के लेखे भने दुध चाहिँ तपाईँको खोलामा हालेर पिसाब खाने भनेर लेखे हो यिनको। यी त क्रिस्चियन भनेपछि उनको ड्युटी नै त्यो, त्यति लेखेन भने त यिनको जागिर जान्छ। अहिले के को पैसाले खाइरहेछन् पैसा यो, यसको रोजगार के छ? क्रिस्चियनबाट यिनको अरबौँ करोडौँ तलब आउँछ। होइन भने नागरिक आयोग बनाऊ, सम्पत्ति छानबिन गरौँ यसका।
कमल थापाले त राम्रै दनक दिएछ नि, तिमीले 17,000 मान्छे खोलामा बगायो, उनले दुध बगायो।
हो अब सँगसँगै 17,000 हिरो माओ भनेर मान्छे मार्यौ नि, अहिले माओ किन छोडेर गयो? तिमीलाई ज्यानमा त लाग्ने नलाग्ने, जनतालाई उक्साउने के भनेर उक्साएको?
संसदीय प्रणाली, जनताको जनवाद, गरिब किसानको एकदम एकतन्त्रीय शासन।
राजा फालिम नि भन्छ नि त उनीहरूको उपलब्धि।
होइन, के भनेर राजा फाले त? के भनेर राजा फाले? जनताको शासन, मजदुरको शासन, एकदलीय व्यवस्था, संसदीय व्यवस्थामा पुगे नि। अब 17,000 मान्छे मारेको त्यसको जिम्मा लिने नै बाबुरामले। यिनलाई त्यो दुधको चाहिँ माया लागेछ। त्यो 17,000 मान्छे आश्रित आज के भएको होला? त्यो मृतकको छोरो के भएको होला? त्यसकी श्रीमती विद्युत के भएको होला? त्यसका घाइते अहिले चाहिँ तपाईँको चाहिँ घरमा औषधि खान नपाएर बसेका छन्, हिजो लडाका तपाईँको गएर अहिले चाहिँ खाडीमा बसेका छन्, त्यो जिम्मा लिनु नपर्ने बाबुरामले?
तर बाबुराम भट्टराईले आफ्नो नातिको चाहिँ साह्रै माया गर्छन्, फेसबुकमा फोटो हालेर पटक पटक उनको नातिले के गर्दैछ।
हो, अब जसको हो नाति, हिजो जसको 17,000 मारे घाइते भएर त्यसको पनि त नाति थियो होला। अहिले पुष्पकमल दाहालकी श्रीमती बिरामी छन्, सहानुभूति छ, गए त पदका लागि कुर्सीमा पुर्याइदियो नि त।
शेरबहादुर गयो नि त, हेर्नुहोस् त भेट्न। तर एउटा राम्रो संस्कार सुरुवात गरे शेरबहादुर।
होइन, राम्रो। हिजो कति काङ्ग्रेस मारे दोल उसमा तपाईँले भन्नुभयो होला, उसमा चाहिँ तपाईँको जिल्ला कुनारे माथि रोल्पा जिउँदै मान्छे हात काट्या र खुट्टा काट्या घटना छ, मलाई थाहा छ।
रोल्पा
रोल्पा त्योभन्दा तलतिर प्युठान, प्युठानमा जिउँदै मान्छेको छाला तारेका छन् यिनीहरूले
बागलुङमा ब्रह्म हुन्छ नि, ब्रह्मले खोलिदिएका छन् यी चित्रबहादुर केसीका नेता कार्यकर्ताहरूले।
नेता कार्यकर्ता। कसरी गरे भने एउटा मान्छेले चन्दा दिएन, चन्दा दिएपछि त्यसलाई पक्रे, त्यसका परिवारका मान्छे जम्मै ल्याए, त्यो तपाईँको आँगनमा उभ्याउन लाए। आँखा चाहिँ फेरि तपाईँ चिम्लिन पाउँदैनौ है, आँखा चिम्ल्यो भने यसरी नै गर्छु भनेर आँखा हेर्न लाए। अनि सुता र खुट्टाको पैतालाबाट च्वार ब्लेडले काटेर दुईतिरैबाट, अनि दुईजनाले च्वारा रा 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 मान्छे छाला तरेर मारे। हिजो त्यो त्यति काङ्ग्रेस मारेको छ, हिजो त्यो मुक्तिनाथको परिवारले सराप छ होला नि अहिले शेरबहादुरलाई।
तर 50 लाखको टाउको तोक्ने, टाउको मूल्य तोक्ने शेरबहादुर नै हुन्।
तोक्ने एउटा कसले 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 तोकिहाल्छ?
फेरि
यिनीहरूको सिद्धान्त रहेछ त। राजनीतिमा त सिद्धान्त छोडो त सिद्धियो त, सिद्धान्त लयो त। अहिले प्रचण्डले तोक्लाइदिनु पर्ने वामपन्थी यो अमेरिकन पैसाले मिलायो, एमसिसीले मिलायो, अदालत एमसिसीबाट भयो।
केले मिलायो शेरबहादुर र प्रचण्डलाई?
हेर्नुहोस् त, एउटा कुरो लेख्न छुट्याएर छ अदालतमा फैसलामा, यिनीहरूले जति घुस खाए पनि भ्रष्टाचार मुद्दा नचलाउनु भनेर चाहिँ छुटेछ।
के एमसिसी पाए?
त्यो चाहिँ कसरी के भएर टाइममा छुट्यो होला,
तर प्रचण्डहरूलाई 17,000 मान्छे मारेको तपाईँहरूले जिम्मा लगाइरहँदा राज्य पक्षबाट पनि त्यति बेला मान्छे मरेका छन्, माओवादीका नाममा पनि मान्छे मरेका छन् नि त त्यति बेला।
ठिक छ। तर इस्युको इस्यु कसले उठायो त? यो बिउ कसले रोप्यो? बिउ नरोपे भए म राज्यले मार्थ्यो त, निउ कसले खोज्यो? ल चित्त बुझाउँदै ल जनता 17,000 मान्यो होइन, क्रान्ति के भयो त?
होइन, क्रान्तिमा लडाइँमा विश्वभरि हुँदैन यस्तो।
ल मान्छे ल होइन, ठिक छ, माग पुरा होइन, क्रान्ति त पुरा भयो नि। 40 बुँदे माग असमान सन्धि सम्झौता, संसदीय व्यवस्था खारिज, भ्रष्टाचारीलाई कारबाही, महँगी नियन्त्रण भयो।
संसदीय व्यवस्था खारेज,
एउटा चित्त बुझाउँथे नि, के भयो त?
राज संस्था फाले, हिन्दू राष्ट्र फाले, सङ्घीयता ल्याए।
फाल्न त सिक्किममा पनि फ्यालेको थियो नि राजसंस्था, देश रह्यो। अफगानिस्तानमा पनि फ्यालेको थियो नि राजसंस्था। त्यसैले हामी राजा भन्दैछौँ। हाम्रो राजाको माया होइन, देशको माया। अब सिक्किममा राजा नगएको भए देश जान्थ्यो? त्यही संविधान सभाले देश विलय गर्यो नि, यहाँ संविधान सभाले बनाएको संविधानले विलय गर्दैछ। त्यसैले हामीले के भन्यौँ, यही साउन 12 गते 11 बजे सायद आज हामी निर्णय गर्छौँ, देशभरि तपाईँ जहाँ जहाँ हुनुहुन्छ यो व्यवस्थाका विरोधी, एमसिसीका विरोधी, नागरिकताका विरोधी जम्मै मान्छे सडकमा आउनुहोस्। अब काठमाडौँमा पनि गऱ्यौँ, आउनुहोस्, विचार बात होइन होइन, देश रहनु पऱ्यो नि त।
यस्तो कोरोना महामारी छ, तपाईँहरू के गर्न खोजे?
कोरोना महामारी भनेर देश सिद्ध्याउने, यिनीहरूलाई चाहिँ कोरोना नलाग्ने, यिनीहरूलाई नलाग्ने, बाँदरलाई कोरोना नलाग्ने
अब केपी ओलीले बाँदर बनाएर, केपी ओलीले हेर्नुहोस् त बाँदर जुलुसले के गर्न खोजे हो?
हो त्यो। अनि तपाईँको कति हजार मोटरसाइकल लिएर बालकोट लाँदा कोरोना नलाग्ने, यो पनि अर्को षड्यन्त्र हुनसक्छ।
होइन, यो बाँदर जुलुसको अर्थ के हो?
त्यसैले हामी के यी आफै बाँदर हुन् नि। कागले काग काग भन्छ अरे, आफ्नै नाम लिन्छ नि।
अन्त प्रचण्ड र माधव नेपाललाई फाँसी दिनुपर्छ भनेर फोटो राखेर आएका बाँदर थिए त।
ठिक छ, जे रोपेको छ त्यही नफल्छ। हिजो पम्फादेवी राजा ज्ञानेन्द्र भनेर जे गरे नि अहिले त्यही आयो नि। त्यसैले मैले भन्ने गर्थेँ नि, उसले विद्यालाई पनि भने होलान्, हिजो उनले रामकुमारी झाँक्रीलाई राम्रो शिक्षा दीक्षा दिएको भए त रामकुमारी झाँक्रीले राष्ट्रपतिलाई सम्मान गर्थिन् नि।
अनि
हिजो शिक्षा के दिए?
गाली गर्ने, बम पड्काउने, यही बाँदर जुलुस लाउने, अहिले पदमा पुगेपछि आयो नि। त्यसैले म के भन्छु भने जे रोपेको छ त्यही फल्छ।
अर्थ के हो बाँदर जुलुसको?
बाँदर देश सिद्ध्याउने, बाँदरले आफ्नो घर पनि होइन, बाँदरले आफ्नो घर पनि बनाउँदैन, त्यो पनि छैन।
सबै कोमल ओलीको कविता ठिक हो,
बाँदरको त्यो कविता आफ्नो ठाउँ, बाँदरको अर्थ टोटल हामीले नेपाली बुझ्ने कथा है। बाँदरको कथा भने त्यसले आफ्नो घर पनि बनाउँदैन, अर्काको घर पनि भत्काउँछ भनेको यी बाँदर रूपी कम्युनिस्टले देश त बनाउँदै बनाउँदैनन्, देश सिद्ध्याउँछन् भने आफ्नो परिचय दियो काग भनेर, कागको काग भने जस्तै कागले त आफ्नो नाम आफै लिन्छ नि।
आफ्नो परिचय दिया हुन्। अब यतातिर बाँदर जुलुस,
अब यो बाँदर जुलुस भनेको ठ्याक्कै यही हो।
अब यता
हामी बाँदर हौँ, यो देश सिद्ध्याउँछौँ, हाम्रो घर पनि बनाउँदैनौँ, यो देश सिद्ध्याएर कि सिक्किम बनाउँछौँ कि अभिधान बनाउँछौँ भनेर आफ्नो परिचय दिएको।
अब बाँदर एकातिर छन्, अर्कोतिर महेश बस्नेतले अस्ति युथ फोर्सलाई जङ्गलमा तालिम दिए भक्तपुरको तपाईँकै ठाउँतिर कता हतियार चाहिन्छ भने दिन्छु भने, अनि त्यसपछि प्रभु शाहले IT सेना गठन गरे, त्यो IT सेनाका कमान्डर समान्डर पनि तोकिए, रथी महारथी पनि।
हो, राम्रो
अब के हो, कहीँ साइबर स्याल छन्, IT सेना छन्, युवा सङ्घ छन्, युथ फोर्स छ, वाइसिएल छ, होइन के भयो यो?
राम्रो, यो राम्रो राम्रो जे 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 हुँदैछ होइन होइन, जे हुँदैछ राम्रो हुँदैछ।
तपाईँहरूका के छन्?
किन हिजो 12 बुँदे दिल्ली सम्झौताबाट एक बनाएर यो देशको शत्रु छ नि, गाउँ सुरक्षित कतिखेर हुन्छ भने त्यो डाकाको बिचमा झगडा भयो भने सुरक्षित हुन्छ।
मारामार गर्छन्
डाका आफै मारामार गर्छन्। मलाई थाहा छ, मेरो गाउँमा पहिले पढ्दा स्कुलको नजिकै एउटा पोखरीमा दुई तिनजना मान्छे डाका आफै एक आपसमा मारेर लास रहेछ। पछि हामीहरू पनि के भएको भन्दाखेरि त्यो डाकाको बिचमा त्यो सम्पत्ति जुन डाका गरेर ल्याएको सम्पत्ति बाँडफाँडमा कुरो मिलेन।
अहिले, त्यही भयो यहाँ
बाँडफाँडमा कुरो मिलेपछि उसले उसलाई मारो, उसले उसलाई मारो, उसले उसलाई मारो। अब त कमसेकम ती डाका त मरे नि, त्यो गाउँमा डाका गर्ने गाउँ त्यो मर्या डाका त आउँदैन। अब यो ठ्याक्कै त्यही कमसेकम आपसमा झगडा गरेर यी डाका मरे भने नि ती बाँदर मरुन् अथवा साइबर मरुन्, IT मरुन्, जे मरुन्, देशका लागि राम्रो हुन्छ।
IT. तर अब फेरि माधव नेपालले पिपुल्स भोलिन्टियर पिभी पनि आजदेखि बिउताउने भनिरहेछन्।
राम्रो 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 गर्नै पर्छ।
तपाईँहरू चाहिँ के लिएर लड्ने हो?
जे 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 हामी त जनता शान्तिपूर्ण जनता एकछिनलाई भन्नु न, पर्सि 12 गते 11 बजी काठमाडौँमा 50 लाख मान्छे आइदिउन् त।
सक्छन् जनताले?
हिजो गुठी विधेयक फिर्ता गरेको नेपालीलाई थाहा छ होला नि त। कोही नेता थियो, कसैले आह्वान गरेका थियो, आए नि आफै। अब नेपाली जनतालाई गुठी विधेयक जस्तै स्वस्फूर्त आउनुहोस्।
तपाईँहरूसँग एजेन्डा छैन अरे क्या अब? किनभने यिनीहरू फेलियर भए हामी राज संस्था ल्याउँछौँ भन्नुभएको थियो अरे, त्यो राज संस्था आउने बाटै बन्द भयो।
एजेन्डा आयो सुन्नु, होइन होइन, राजा पनि हामीहरूले
अब बालकृष्णहरूले केही पाएनन्, कुखुराले किरो पा जस्तो त्यो एमसिसी
होइन होइन, अब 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 सुन्नुहोस्, राजा किन चाहियो हामीहरूलाई भने अफगानिस्तान हुन मन्जुर छ भने राजा जनताले कसरी ल्याए?
कसरी ल्याउनुहुन्छ त अब? केपी ओली आउट भइसक्यो सिनबाट,
हिजो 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 होइन होइन, केपीले ल्याउने नै हो नि त, नल्याउने मान्छे हुने हो। कसले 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 भनेको थियो?
केपी ओलीलाई मोहरा बनाएर भारतले ल्याइदिँदै थियो नि त।
होइन, यो हामी जनता राजा किन चाहियो? कि अफगानिस्तान हुन मन्जुर गर्नुहोस्, कि सिक्किम हुन मन्जुर गर्नुहोस्, होइन भने राजा खोज्नुहोस्। तर त्यसको अर्थ पञ्चायतको कमल थापाले खोजे जस्तो राजा होइन, बेलायतको जस्तो राजा। हामीहरूले के, हामीसित यति बढी इस्यु छ नि, यो प्रणाली असफल भयो।
अब कार्यकर्ता जोगाउनै हम्मे हम्मे छ अरे तपाईँहरूलाई, आफूले केही एजेन्डै छैन।
होइन होइन, कार्यकर्ता राम राम। आज मात्रै अहिले तपाईँ आउनुभन्दा अगाडि एकजना विद्वान आउनुभएको थियो, खोजी खोजी आउनुभयो। हामीलाई अहिले भिड लागेको छ मान्छेको, यति बढी आएको छ।
होइन, तपाईँहरू एकले अर्कालाई जे जद्दो जिहाद, अस्ति तपाईँहरूले काहीँ कहीँ कतैबाट तपाईँहरूले गालीका वर्षा भएको थियो, तपाईँले कसैले गाली गरिरहनु भएको हुन्छ एउटै अभियानमा।
अब देश होइन होइन, त्यो एउटा के हो भने होइन होइन, एउटा के हो भने कागलाई काग भन्नै पर्छ।
मैले केही दिन अगाडि सुनिरहेको छु, भाषणै सुनिरहेको छु।
कागलाई हामी मयुर भनौँ त फेरि झुकिने, फेरि नेपालीले धोका खाने। हामीहरूले सुरु होइन त्यो भने नेपाली जनता तर झुक्क्याउने मान्छे छन्।
तपाईँहरू मात्रै यो राजा ल्याउने ठेकेदार, अरूले ल्याउन पाइँदैन।
त्यो झुक्क्याउनेबाट चाहिँ अलग पर्छ है। बुवासो पनि हुन्छ नि जङ्गलमा, बुवासोबाट चाहिँ अलग हुनुहोस् है, राजा चाहिन्छ। तर अब यो मौका आयो, अब असार लाग्यो भनेर खेतीपाती गर्न हिँडेका मान्छेबाट चाहिँ जोगिनुपर्छ है।
खेतीपाती गर्न थाल्यो,
हामी असार अब त्यो जनताले बुझि, यति भनेपछि बुझिन्छ, बुझिन्छ नि, बुझ्छन् बुझ्छन्, ठिक छ भनौँ न, भन्नु जनताले मूल्याङ्कन गर्ने छँदैछ नि।
को हुन् चिन्नु पऱ्यो नि जनताले। उताबाट तपाईँहरूलाई यस्तै छ भन्ने
जनताले, ती मान्छेले, त्यो जनताले देशलाई
एउटा भन्छन् नि, होइन बालकृष्णजी, एउटा भन्छन् नि, म त्यस्तो बेला लडाइँ जित्नेछु जति बेला शत्रु मसँग लड्न आओस्, म त्यस्तो बेला लडाइँ हार्नेछु जति बेला मेरा आफन्तहरू मसँग आफन्तसँग लड्न परोस्, आफन्तसँग लड्दा म हार्छु।
होइन, आफन्त लडेकै छैनौँ हामीहरूले।
किन?
आफन्तको बिचमा त्यहाँ राम्रा मान्छे छन्, सिद्धान्तमा मिल्छ, तर
सबैभन्दा गाह्रो आफन्तसँग लड्न छ रे, शत्रुसँग लड्न त सजिलै छ नि।
हो त हो समस्या छ त्यो सजिलो छ। तर हामी के हो भने यो जनतालाई आह्वान, एक हुनुहोस् न त, एक हौँ, आउँ गरौँ, तयार, हात मिलाउँ, तर माहौल बनाउँ, तर मेरो गोरुको 12 टका भन्न चाहिँ पाइँदैन।
तयार हो तपाईँ? हात मिलाउन तयार हो? माहौल बनाम? तपाईँले पनि पाइएन नि।
बुढा गोरुले गाई ओगट्न चाहिँ पाइँदैन। कि बाली भएको देखाऊ, कतिवटा गाई बाली गऱ्यौ, होइन भने अब गाई छोड्नुपर्छ।
बेर्नाहरूसँग एकता हुन्छ।
हो, हाम्रो बहरसँग एकता हुन्छ। बुढो गोरु भन्ने अनि गाई बाली गर्नु नसक्ने अनि जनता झुक्याउने, देखाऊ कतिवटा बाली गऱ्यौ।
तपाईँहरू यतातिर यस्तो गरिरहनु भएको छ, अर्कोतिर प्रचण्ड असुरक्षित भए भनेर सेक्युरिटी बढाइयो।
अब यसो होइन, असुरक्षित सुन्नुहोस्, होइन, उनकै कार्यकर्ताबाट।
प्रचण्डमाथि सेक्युरिटी थ्रेट छ, के तपाईँहरूबाट हो अथवा कोबाट हो?
किनभने यो देशलाई ठुलो राष्ट्रघात धेरैको बढायो अरे, 2000 पुलिस थप्यो अरे आज राष्ट्रघात होइन, उति भएर राष्ट्रघात गरेका छ, जनतालाई झुक्क्याएको छ।
शेरबहादुरको जति छ उति
अब एमसिसी र नागरिकता ऐन ल्याएर यो देशलाई फिजी र सिक्किम बनाइदिनु छ। उनीहरू त जस्तो कस्तो कहिलेकाहीँ कस्तो हुन्छ भने त्यो अपराधी छ नि, त्यो पुलिस जम्मै त्यसैलाई पक्रिनु त खटाएको हुँदैन नि, पुलिसलाई त फलानालाई खटा त्यसले मात्रै पक्रिन्छ नि। तर सडकमा त्यो पुलिस देख्ने बित्तिकै मलाई नै पक्रिन आएको भन्ने देख्छ अरे त्यसले। ट्राफिक पुलिस देखो अपराधीले, ट्राफिक पुलिसले त अपराधी समाउँदैन नि, खालि गाडीका ड्राइभर साइभर तलमाथि गऱ्यो भने समाउँछ नि। त्यो अपराधीले चाहिँ ट्राफिक प्रहरीको पनि छेउमा पर्दैन अरे त्यो, किन त्यसले मलाई समाउँछ भने। यिनीहरूलाई अहिले डर के छ भने यो देशलाई घात गऱ्यौँ हामीहरूले, 17,000 मार्यौँ, त्यसका आश्रितले कुनै पनि समयमा आएर भुत्ते चलाइदिन सक्छ। हिजो भन्नुहोस् न, इन्दिरा गान्धीलाई उसैको गार्डले मारिदियो, राजीव गान्धीलाई तपाईँको आत्मघाती बम ल्याएर मारिदियो, केही थियो नि।
तामिलले
यो उही भन्नुहोस् न तपाईँको महात्मा गान्धीलाई गोद्सेले आएर मारो।
ना
अब यिनीहरूले अहिले के देख्छन् भने नेपाली जति जम्मै चाहिँ मलाई मार्न आएका भन्ने देख्छन्।
होइन, सेक्युरिटी थ्रेट बढ्या हो र प्रचण्डको?
यो मन डराएको, किन अपराध डराएको? त्यो अघि मैले भने नि, अपराधी सडकमा हिँड्दाखेरि जुन पुलिस देखे पनि मलाई पक्रिन आएको देख्छ नि।
तर केही मान्छेहरूले के भन्छन् भने आफूलाई राजसी ठाँ राजाको जस्तो शान मानका लागि सेक्युरिटी बढाएका हुन्, प्रचण्डमाथि कुनै खतरा छैन भन्छन्।
होइन होइन, के छ भने यिनीहरूले अपराध गरेका छ नि। एकछिनलाई भनौँ, तपाईँले अघि भन्नुभयो त्यो गणतन्त्र ल्यायौँ, सङ्घीयता ल्यायौँ, धर्मनिरपेक्ष ल्यायौँ, यो त देशलाई राम्रो चिज थियो भने बिना सेक्युरिटी जनताले राख्छन्, फुलमाला वर्षाएर हिँड्छन्।
धर्मनिरपेक्ष
एउटा मात्रै काम गरिदेऊ पुष्पकमल दाहाल, त्यसपछि तिमी महान नेता बनाउला। अहिले कहाँ बस्छौ? लगनखेल होइन, खुमलटार।
खुमलटार
खुमलटार गएर तिम्री छोरी र बुहारीलाई देब्रे दाहिने लागेर सेक्युरिटी नराखिकन यो थापाथलीको बाटो हुँदै त्यो संसद भवनमा पुग्देऊ त,
सक्छन्,
हेरौँ। अनि महान नेता भनेर अनि म भनौँला। देशलाई अहित गरेका छ, जनतालाई अहित गरेका छ, भ्रष्टाचार गरेका छ, खाएको छ, लुटेको छ। अनि सेक्युरिटी कसलाई चाहिन्छ? जेलमा बस्ने अपराधीलाई नै चाहिन्छ। यी त अपराधी हुन् नि,
तर कार्यविधि त केपी ओलीले कार्यविधि बनाएर खोजिदिएका थिए सेक्युरिटी,
यी पनि त टाउको काट्ने मान्छे हुन् नि, यी कुन चाहिँ चोखा मान्छे हुन् र? अहिले त के हो भने नेपाली आपराधिक ब्याकग्राउन्ड नभएको मान्छे त यो राज्यमा पार्टीमा पनि हुँदैन, सरकारमा पनि हुँदैन।
होइन? कार्यविधि नै उल्लङ्घन गरेर सेक्युरिटी राख्न पाइन्छ?
गजब छ, संविधान उल्लङ्घन गर्न पाइन्छ यो देशमा यिनीहरूका लागि।
अनि माधव नेपालको पनि बढाइयो रे सेक्युरिटी, फेरि चोलेन्द्र शमशेरको पनि सेक्युरिटी थ्रेट भएर बढाइयो,
बनाइयो त, बढाउनै भने यिनीहरूको त वीरता हो नि त। राष्ट्रघात गरेको छ नि, डराउनु, राति निन्द्रा लाग्दैन। पुष्पकमल दाहाललाई एक बोतल नचढाइकन निन्द्रा लाग्दैन अरे, चढाउनु परेन।
अनि चोलेन्द्रको पनि सेक्युरिटी थ्रेट हो,
होला होला, उनले पनि देशलाई घात गरेका छन्, अब परिणाम पछि थाहा हुन्छ।
माधवको पनि सेक्युरिटी थ्रेट।
सब भनेपछि जो अपराधी जेलमा को बस्छ भन्नु त?
अनि अर्को कुरा नि,
अब यी पनि एक किसिमका जेलर हुन् नि, जेल हुन् नि, अपराधी हुन् नि। ती चाहिँ सरकारले थुनेका कारणले वरिपरि त्यत्रो पर्खाल लगाएको छ, सेन्ट्री बसेको छ, बन्दुक राखेको छ, माथि करेन्ट राखेको छ। यी पनि तिनै अपराधी हुन्। अति चाहिँ जेलमा बस्ने अपराधी होइन, यी चाहिँ गाडीमा बस्ने अपराधी। अनि त्यहाँबाट वरिपरि पुलिस र सेना राखेर सेक्युरिटी दिनु परेको छ।
ल ठिक,
होइन, यिनीहरूले महान काम गरे, नेपाली जनतालाई एकदम ठुलो, अमेरिकाको राष्ट्रपतिलाई हेर्नु त कसरी सेक्युरिटी, सामान्य होटलमा बसेर खान्छ ओबामा।
अब
यहाँको पूर्व राष्ट्रपतिलाई कति 17,000 कि कति र डेरा डन्डा दिएर राखेको छ पैसा। किन चाहियो यसको? यसले भुइँ चढाउन जान सक्दैन, यसले बिरामी जाँच्न बस्दैन, किन तपाईँहरूले मैले तेरे करको पैसा खुवाउने यसलाई? के गर्यो यसले यो देशमा?
पहिलो राष्ट्रपति
रामभरण यादवले के गर्यो? पहिलो राष्ट्रपति के भयो?
त्यसैले हामी त के भन्छौँ भने हामी यो नागरिक,
को आएर गर्ला यिनीहरूलाई कारबाही? हेर्नुहोस् त तपाईँ र म बोल्दाखेरि
हामी नेपालका लागि नेपाली, हामीले प्रष्ट भनेका छौँ, अहिलेसम्मको औषधि उपचारको पैसा जम्मै असुल बजार दिन्छौँ,
अब ठ्याक्कै औषधि उपचारको कुरा ल्याउनु भयो। झलनाथ खनाललाई केपी ओली बहिर्गमन हुँदै गर्दा 30 लाख रुपियाँ निकासा गरेर पठाइसकेका रहेछन् झलनाथलाई।
पठाइसकेको छ। हामीहरूले सायद आजभोलि मुद्दा दर्ता गर्दैछौँ।
अनि शेरबहादुरले प्रचण्डको घरमा पुगेर फोन गरेर तपाईँ निको भएर आउनुहोस्, तपाईँलाई कति पैसा चाहिन्छ सरकारले दिन्छ।
औ औ अब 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 ओ अब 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 दुरुपयोग भन्छु म।
अनि गगन थापा विरोध गर्छन्, यता कार्यविधिको उल्लङ्घन भयो। के हो यो?
स्वास्थ्य ऐनमा कुनै पनि नेपाली नागरिकले विदेशमा गएर औषधि उपचार गरेको पैसा सरकारको कोषबाट बिहोरिने छैन भन्ने कानुन जिउँदैछ।
केपी ओलीले त 30 लाख निकासा गर्दैछन्, अनि शेरबहादुरले फेरि पैसा दिन्छु भने
त्यसकारण किन घुस खुवाएको हो नि त सपोर्ट गर्नलाई? हिजो 72 करोडको साप पनि त निकासा गरेको हो नि, झलनाथलाई घुस खुवाएको न हो। छोरा इन्जिनियर छन्, यिनका दुईटा छोराका नाममा नेमो कार्पेट एन्ड रोजिन्टाइन टर्पेन्टाइन भन्ने उद्योग छ। यिनका एउटा छोरा पोखरा एयरपोर्टका ठेकदार छन्, एउटा छोरा भैरवा एयरपोर्टका ठेकदार छन्। 46 सालदेखि यी मन्त्री छन्, संसद छन्। यस्तै अनि यिनलाई चाहिँ राज्यले पैसा दिनुपर्ने त गरिब किसानलाई, गरिब मान्छेलाई के हुने?
कति गरिब हेर्नुहोस् त, 30 रुपियाँ नभएर मरिरहेको।
यिनीहरूको वीरता हो, बाउको विभूति हो। त्यही भएर आन्दोलनमा आउनुपर्छ भने हेर्नुहोस् त, अहिले 5 जना खेलाडी ओलम्पिकमा, टोकियो ओलम्पिकमा 25 जना अफिसर, अनि जुडो चाहिँ खेलै छैन वामदेवकी श्रीमती, लुट व्यवस्थापक, के भान्से भएर गयो कि नोकर्नी भएर गयो कि?
अनि वामदेवको श्रीमती व्यवस्थापक
यो राष्ट्र लुट होइन, यसरी लुट गर्न पाइन्छ? 55 जोडी त लोग्ने स्वास्नी छन्, लोग्ने पनि सांसद, स्वास्नी पनि सांसद।
थर फरक छन्,
अब अहिले थर बेकुफ बनाउनु पऱ्यो नि त नेपाली जनतालाई, झुक्याउनु पऱ्यो नि। यी त ढटवारे हुन्, ठग न हुन्। ठगको एउटा कथा सुनाउँछु म तपाईँलाई, हाम्रो बढी तराईतिर हुन्छ। ती भैँसीहरू बेच्न आउँछन्, अलिकति मतलब फिरन्ते खालका हुन्छन् ती चाहिँ। अनि कोही भैँसी बेच्छ, कोही जडीबुटी बेच्छ, कोही साप नचाउँछ, जसको केही कला छैन नि, त्यसले खानु त पऱ्यो। दुईवटा छोराछोरी हुन्छन्, अनि एउटा छोरो समाएर, बच्चो समाएर स्वास्नी पूर्व गाउँ जान्छ। के भन्छ? यसको बाउ मरु, खाने छैन, दिनुहोस् भन्छ। सानो छ अनुहार, बाउ मरो भन्छ। भनेपछि दुई मुठी बढी दिन्छन् अन्न। पश्चिम गाउँमा लोग्ने गएको हुन्छ। के भन्छ? यसकी आमा मरी, अर्को बच्चा च्यापेको छ, यसकी आमा मरी, खान छैन भनेपछि मन पग्लेर एक मुठी दिएन भने दुई मुठी दिन्छन्। बेलुका आएर सँगै बसेर खान्छन्।
फेरि बिहान त्यही गर्छ।
बिहान पूर्व लोग्ने गएका गाउँमा स्वास्नी जान्छ, स्वास्नी गएका गाउँमा लोग्ने जान्छ। अनि त्यो गाउँ त्यसरी लुटिसकेर मागिसकेपछि फेरि दोहोरेर त जान मिलेन, अनि त्यो अर्का गाउँमा सर्छ। यी वामदेव नेपालका कम्युनिस्ट 55 जोडी त लोग्ने स्वास्नी छन्।
अब नि अब यसरी लुटे, तर त
अब हेर्नुहोस् त, लुट्ने वामदेव, अब गृहमन्त्री हुँदैछ अरे वामदेव,
उपप्रधान सहित गिर्यो।
उपप्रधान सहित गृह, अनि एक नम्बर गियर ल्याएर एयरपोर्टको सुन खुला,
अनि 7 नम्बर गियर चलाउनेवाला कार्बन डाइअक्साइड फ्याँक्ने रुखले फ्याँक्छ भने अक्सिजन हामीले फ्याँक्छ।
ऊ त गइसक्यो, त कार्बन डाइअक्साइड फ्याँकेर गइसक्यो।
अनि मैले होइन अब यही जोड्न खोजेँ, जस्तो लोकतन्त्र भन्छन्, संसदीय व्यवस्था भन्छन्, विधि पद्धति हुन्छ नि, एउटै पार्टी सरकारमा पनि एउटै पार्टी विपक्षमा पनि के गरे एमाले?
यो सिद्धान्त रहेछ, पार्टी रहेछ, यिनीहरूको व्यापार रहेछ। पञ्चायत, पहिले पञ्चायतमा यस्तै हुन्थ्यो, सरकारवाला पनि हुन्थ्यो, विपक्षी पनि हुन्थ्यो।
अब के हुन्छ अब एमालेको के?
र यी नेता चाहिँ नेपालमा यो संसदीय अथवा बहुदलीय व्यवस्था आउने बेला भएको रहेनछ कि?
अझै महेन्द्रकालीन।
यिनीहरू त दल चलाउन त सक्षम रहन्छन्, दलमा त सिद्धान्तमा अडान हुन्छ नि, सिद्धान्त त छैन।
तर अनि अब के हुन्छ एमाले भन्नु त?
माओवादी आएर चाहिँ अब यिनीहरूको यो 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 यसो यसो हेर्नुहोस्, यिनीहरूको के हो भने छिचिमिरोको पखेटा लागेपछि छिचिमिरो मर्छ।
केपी ओलीले म दोस्रो अध्यक्ष छोड्दिन तयार छु माधव।
अब कम्युनिस्टका पखेटा लाग्न थाले। लाग्नुपर्ने कारण के छ भने यिनीहरूलाई पनि थाहा छ, यिनीहरूको माउ देश पश्चिम बङ्गाल, भारत र सीताराम येचुरी कम्युनिस्ट विहीन भइसक्यो।
भारत कम्युनिस्ट विहीन भइसके।
अब यही हो खाने, योभन्दा पछाडि अब नेपाली जनताले दिँदैनन्। टोकियो हेर्न पनि यही मौका स्वास्नी पठाउने, त्यही टोकियो हेर्न जाने हो। खिलराजकामा मन्त्री भएकी थिए, त्यही हो वामदेवकी स्वास्नी। खिलराजको चुनावी सरकारमा त्यही मन्त्री थिए, त्यही अहिले खेलकुद हेर्न जाने मान्छे हो।
थिइन् र थिइन् होइन होला,
हो मान्नुहोस् न, वामदेवकी स्वास्नी
मलाई त थाहा थिएन।
मान्नुहोस् न, तपाईँको लिस्ट हेर्नुहोस्।
यी लुट्ने लोग्नेले पनि लुट्ने, स्वास्नीले पनि लुट्ने। 5 नम्बर प्रदेशको मुख्यमन्त्री त्यहाँ स्वास्नी यहाँ, विरोध खड्गो सबको यहाँ प्रदेशकी स्वास्नी लुट्ने भनेपछि जनताले त
अनि प्रचण्डको श्रीमती त बिचरा हेर्नु न, प्रचण्ड त्यत्रो युद्धमा लागेका मान्छे, देश नेपालकै लागि भनेर 10 वर्ष जनयुद्ध गरे, आज श्रीमतीको हालत, एउटा श्रीमती त राम्रैसँग हेरविचार त गरेर नि, उनले त बनाएनन् नि सांसद, शेरबहादुर भेट्न गए,
एउटा एउटा होइन, मेरो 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 सांसद बन्ने योग्य पनि त हुनु पऱ्यो नि बिर्काल हालत।
तर उनीको
तर एउटा के भन्छ भने हामी त हिन्दू धर्म मान्ने मान्छे, पाप धुरीबाट कराउँछ भन्छन् हामी गाउँघरमा।
तर अलिकति सहानुभूति त राख्नु न, मानवीयता त देखाउनु न बाग्लिनजी,
होइन, सहानुभूति 17,000 मान्छे मारेको सहानुभूति सही छैन,
शत्रुले पनि यस्तो नहोस् भन्छन् नि, तर दुःख त पारेछन् नि प्रचण्डले।
तर इतिहास हेर्नु पऱ्यो नि त, इतिहास त हेर्नु पऱ्यो नि। त्यसैले भन्छ नि हिन्दू धर्ममा कसैले कसैलाई मारो भनेपछि पछि 10 वर्ष पछाडि त्यसलाई अवश्य हुन्छ नि, अनि पाप धुरीबाट कराउँछ भन्छ।
हेर्नुहोस् त, उहाँ शेरबहादुरजी प्रधानमन्त्री भनेर परिचय गराइदिनु पर्यो,
छोराजी पनि जानुभयो, छोरी पनि जानुभयो, पाप रहेछ नि त।
छोरी पनि।
त्यो 17,000 कङ्काल छ नि कङ्काल, उनका छोरालाई पनि त्यो चिन्ता लाग्यो होला, उनकी श्रीमतीलाई पनि चिन्ता लाग्यो होला, त्यो हालत सपना पनि तिनै कङ्काल आउँछन् होला, राख्न सक्नु भएन। त्यसै होइन, संवेदना दिने दोहोरो हुन्छ, एक हातले ताली बज्दैन।
तर यस्तो बेला त अलिकति संवेदना त देखाउनु न
समवेदना ल ठिक छ, सिङ्गापुर बनाइदेऊ, 17,000 मारे चित्त बुझ्छ। ब्याङ्क लुट्या पैसा कहाँ छ?
बाग्लिनजी। अब शेरबहादुर आछन्, प्रचण्ड आछन्, वामदेव बाबुराम आछन्, माधव आछन्, देशमा अमन चैन हुन्छ, खोप पाउँछौ,
अब बोक्रो पनि रहँदैन, केराको बोक्रो समेत खाइदिन्छन्।
अब कसरी जोगाउनु?
लखनऊ अब जनता सडकमा आउने हामीले सुरुवात गरेका छौँ।
तपाईँहरूको के भन्न चाहनुहुन्छ जनतालाई अन्तिममा?
साउन 12 गते 11 बजे एमसिसी अहिलेका विकृति, भ्रष्टाचार, बेथिति जम्मैको एकमुष्ट। त्यही दिन मौका छ नेपाली जनतालाई, आउनुहोस् 50 लाख मान्छे एकै दिनमा सिद्धिन्छ यो व्यवस्था, एकै दिन। तर व्यक्तिगत असन्तुष्टि जाहेर गर्ने, फोनमा भन्दा भन्न भन्ने, देखाउने ठाउँमा आउनु पऱ्यो नि त, देखाउने हामीले आह्वान गरेका छौँ। सायद आज हामी निर्णय गर्छौँ होला, देशभरि गाउँ, टोल, छिमेक, सहर, बजार जम्मै ठाउँमा माग यो साउन 12 गते 11 बजे आउनुहोस्।
अब के निर्णय?
र त्यस दिन होइन ठिक त्यही 8-12बाट थाल्नुपर्छ।
8-12 सुक्दैन भन्छ नि तपाईँले, फेरि कस्तो 12 गते
त्यस दिन ठुलो सङ्ख्यामा नेपाली जनता आए सडकमा भने हामी यो आन्दोलनलाई जनआन्दोलन तेस्रो भनेर नियमित पनि गर्छौँ है, कन्टिन्यू पनि गर्न सक्छौँ। तर अहिलेलाई चाहिँ 12 गते 11 बजे देशभरि है, फेरि जहाँ हुनुहुन्छ त्यो विरोध गरेको फोटो खिच्नुहोस्, फेसबुकमा हालिदिनुहोस्, विरोध गर्नुहोस्।
व्यवस्था फाल्नु,
अब देशभरि चाहिँ जनता आन्दोलित भएका हामीहरूले महसुस गऱ्यौँ भने भोलिपल्टबाट यो आन्दोलन नियमित चल्छ। अबबाट जनआन्दोलनको घोषणा भनेर हामी घोषणा गर्न सक्छौँ। यो देशका हित गरेका मान्छे अहिलेसम्म यो देशको अहित गरेका छैनन्। अब यी विदेशी एजेन्टले त 50वटा चाहिँ के हो भने अपगाल लाउँछन्, 50वटा अभियोग लगाउँछौँ। हामीहरूले त कामबाट पास भएर आएका मान्छे, यो देशको हित गरेका मान्छे। त्यसैले हामी बाहेक अर्को विकल्प छैन। अब नेपाली जनताले देश जोगाउने हो, नेपाली भन्ने आउँदा सन्ततिलाई दिने हो, भ्रष्टाचारीलाई जेल हाल्ने हो र हामी छौँदिलो सानो संरचना चाहिने हो भने सानो कुरोबाट हामी आन्दोलन गर्छौँ। अहिलेलाई एमसिबी मात्रै भन्छौँ, त्यो पनि अहिले यो देशको आवश्यकता होइन। हाम्रो सरकारले अमेरिकन सरकारसँग यो अहिले बिजुली र तपाईँको चाहिँ सडक हाम्रो प्राथमिकता होइन, अहिले प्राथमिकता हाम्रो स्वास्थ्य हो।
त्यसमा ध्यान दियो,
यो पैसा 55 अरब एमसिसीको पैसा अमेरिकन सरकारसँग कन्भर्ट गरेर अमेरिकन सरकार पनि नेपाली जनतालाई हित चाहने हो भने पहिले त जे प्राथमिकता छ नि हिजो थियो होला, ल सडक र बिजुलीको प्राथमिकता थियो होला, जनता बाँचे भने न हो। स्वास्थ्यमा र शिक्षामा, शिक्षा पनि केमा, मेडिकल शिक्षामा 5वटा कलेज खोलिदियौँ।
खर्च गरौँ,
यदि उहाँहरूको अमेरिकन जनताको, अमेरिकन सरकारको र हाम्रो नेताको नियत सफा छ भने
होइन भने एमसिसी नगरौँ,
नगरौँ, होइन गर्ने हो भने चाहिँ के हो भने त्यो पैसा स्वास्थ्यमा कन्भर्ट गरौँ, 5वटा मेडिकल कलेज खोलौँ, एउटा फाइजरको जस्तो अथवा तपाईँको जोन्सनको जस्तो खोपको कारखाना लाउँ नेपालमा।
स्वास्थ्य खोप, यो तपाईँहरूको सुझाव।
सुझाव।
हस् बाल्किनजी, यो सुझाव त सरकारले सुन्छ कि सुन्दैन? गैँडाको कान जस्तो, गैँडाको छालाको कान भएको सरकारले तपाईँहरूको आन्दोलनले एउटा निकास दियोस्, विकास दियोस्, जनताको लागि बनोस्, हाम्रो शुभकामना छ, शुभेच्छा छ। समय दिनुभयो यसका लागि हार्दिक धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद।